गएको हप्ताहरूमा, गएको समयमा हामीले हेर्दै थियौँ, एपोस्टल अर्थात् प्रेरितहरूको घरमा हुने चिन्हहरू के हुन्। हरेक घरको चिन्हहरू हुन्छ। कतिवटा ठाउँमा तपाईँले गएर देख्नु भएको छ कि त्यहाँनिर होइन, कसैमा के चिन्ह राखेको हुन्छ, कसैमा के चिन्ह राखेको हुन्छ। अनि इजरायलीहरूको कुलमा जानुभयो भने हरेक इजरायलीको कुलमा उनीहरूको कुल अनुसारको झन्डा अनि उनीहरूको कुललाई दिएको रङ अनुसारको रङहरू लगाएको हुन्थ्यो। अनि पालमा, मोशाको पालमा पनि त्यो पालको कुन क्षेत्रमा कसरी कुन कुलले क्याम्प लगाएको छ भन्दै गर्दाखेरि त्यो क्याम्पको बिचमा उनीहरूको कुल अनुसारको झन्डा लगाइएको हुन्थ्यो है। र हरेकको चिन्ह हुन्छ। तपाईँ मण्डलीमा जानुहुन्छ, मण्डलीमा उनीहरूको आफ्नो चिन्ह छ, सेवकाईमा उनीहरूको चिन्हहरू छ है। तर त्यसरी नै हाम्रो एपोस्टोलिक हाउसमा अर्थात् हाम्रो प्रेरितहरूको घरमा पनि परमेश्वरले दिनुभएको चिन्हहरू हामीलाई छ। र त्यो कुराहरूमा हामीले कसरी अगाडि बढ्ने भन्ने बारेमा हामीले हेर्दै थियौँ र गएको समयमा हामीले हेरेका थियौँ। I wish मैले तपाईँलाई बोर्डमा पनि त्यहाँ देखाउनु पाएको भएदेखि है एकदमै राम्रो हुन्थ्यो। तर पनि तपाईँले त्यो कुराहरू पाउनु भएको छैन भने चिन्ता नगर्नुहोला। यसलाई तपाईँले युट्युबमा फलो गर्नुभयो भने युट्युबमा पनि तपाईँले पाउनुहुन्छ। अघि हामीलाई उसले भन्नुभएको जस्तै, यादवले भनेको जस्तै है, हामीले जुन शिक्षाहरू सिक्दै थियौँ, हामीले जुन शिक्षाहरू युथ अन फायरमा सिक्दै थियौँ, सायद त्यो शिक्षाहरू फेरि अब हामी कुनै ठाउँमा गएर त्यसरी सिक्न सक्दैनौँ। सिक्न त सक्छौँ, तर त्यो ठाउँमा जुन अभिषेक छ, जुन अनुग्रह छ, त्यही अनुग्रह र त्यही अभिषेकमा अब त्यस्तै शिक्षा फेरि म अर्को ठाउँमा प्रचार गर्छु भनेर भन्दाखेरि हुँदैन। सायद त्यही शिक्षा म यहाँ पनि प्रचार गर्न सक्छु, हामी यहाँ पनि सिक्न सक्छौँ, तर यहाँको अभिषेक र त्यहाँको अभिषेकमा के हुन्छ, फरक हुन्छ। त्यहाँको माहौल, इन्भाइरोमेन्ट र यहाँको माहौल र इन्भाइरोमेन्ट र अरू कुनै ठाउँमा गएर हामीले सिक्ने कुराहरूको माहौल र इन्भाइरोमेन्ट के हुन्छ, फरक हुन्छ। हामीले दोस्रो कोरिन्थीको किताब 12 अध्यायको 12 पद हामीले पहिला पनि पढिसकेका छौँ, जुन कुराहरू हामीले हेरिसकेका छौँ र यसलाई पनि हामी फेरि म अध्ययन गर्न चाहन्छु एकचोटि। दोस्रो कोरिन्थीको किताब 12 अध्यायको 12 पदलाई हामी हेर्छौँ। ओके, पाउनुभयो भनेदेखि तपाईँले पढ्नुभयो है। दोस्रो कोरिन्थीको किताब 12 अध्यायको 12 पदमा यसरी लेखेको छ, साँचो प्रेरितका लक्षणहरू चाहिँ पुरा धैर्यता साथ चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरूद्वारा तिमीहरूका बीचमा प्रकट गरिएका थिए। यहाँनिर हामी प्रेरितहरूको घरको अर्थात् प्रेरितहरूको चिन्ह र प्रेरितहरूको घरमा हुने चिन्हहरू, लक्षणहरू चाहिँ के हो, पुरा धैर्य साथ, पुरा धैर्य गर्न सक्नु, प्यासेन्स गर्न सक्नु है। हामी छटपटाएर हुँदैन। परमेश्वरले हामीलाई 2002 सालमा सेवकाई दिनुभयो। 2005 सालमा परमेश्वरले हामीलाई प्रेरितहरूको शिक्षामा हामीलाई अगाडि बढाउनु भयो। हामीलाई धेरै कठिनाइहरू आयो, कष्टहरू आयो, सङ्कष्टहरू आयो, हामीलाई कतिचोटि धेरै चुनौतीहरू आयो, तर पनि परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरको यो दिनलाई, आजको दिनलाई पर्खिरहनको लागि आज नेपालभरि मात्र होइन, नेपालबाट इन्डियामा, दुबईमा, विभिन्न देशहरूमा भएका मानिसहरूले, प्रभुका जनहरूले यो शिक्षालाई ग्रहण गरेको देख्दाखेरि हामीहरू के छौँ, हामीहरू खुसी त छँदैछौँ, त्योभन्दा पनि बढी हामी प्रभुमा आनन्द मनाउँछौँ। हालेलुया, हालेलुया। हिजो मात्रै ड्याड र ममसँग हाम्रो कुराकानी हुँदै थियो र कुराकानी हुँदै गर्दाखेरि पहिला कति विद्रोह गरेर उहाँ चाहिँ एकदम ठुलो सेवकाई, एकदम धन सम्पत्ति, रुपियाँ पैसा, गाडी सबै भएको एकपटकको समयमा उहाँ हिरो हुनुभएको त्यो ठाउँमा है, सबले चिन्ने। तर पछिबाट सेवकाई खस्किँदै गयो, खस्किँदै गयो, खस्किँदै गयो। उहाँले केही पनि गर्न सक्नु भएन। उहाँको रुपियाँ पैसा पनि सिद्धियो, उहाँले रुपियाँ पैसा दिएर सेवकाई गर्ने सेवकहरू पनि सिद्धियो है, अनि विश्वासी पनि सिद्धियो। त्यो घर पनि चाहिँ एक दिन घरमा मेन्टेन गर्न नसक्ने भएको कारणले त्यो घर पनि लिलामी भयो, सबै कुराहरू जिरो भयो। आज हामी नेपालमा पनि मण्डलीहरू थुप्रै त्यस्तो देख्छौँ, अरू विश्वमा पनि हामी थुप्रै थुप्रै त्यो सेवकाईहरू हामी देख्छौँ है, जुन चाहिँ के हो, मिसनहरूद्वारा चलेको, अरू सपोर्टहरूद्वारा चलेको, रुपियाँ पैसाहरूद्वारा चलेको है, अनि अरू विभिन्न कुराहरू चलाएको कुराहरू देख्छौँ। अनि ड्याड र ममले भन्दै हुनुहुन्थ्यो, अब हामी डाक्टर सेगी अनि हामी सबैजना भएर त्यो ठाउँमा उहाँलाई हामी काउन्सिलिङ गर्न जाँदैछौँ है। अनि बिस्तारै बिस्तारै उहाँले चाहिँ अब यो शिक्षालाई चाहिँ एडप्ट गरिराख्नु भएको, यो शिक्षालाई चाहिँ उहाँले स्वीकार गरिराख्नु भएको, तर उहाँ ह्वात्तै आउन सक्नु भएको छैन, किनभने उहाँ त जमानामा त ठुलो मान्छे हो नि त, धेरै सेवाकाई गरेको नि त। अनि त्यति बेला उहाँले विद्रोह पनि गर्नुभयो, तर अब उहाँलाई यो कुराको खाँचो छ। अनि उहाँले एटिच्युडहरू बुझ्नु भएपछि अब यो हप्ताभित्रमा उहाँहरू उहाँ प्रभुको सेवकलाई त्यो काउन्सिलिङ गर्नको लागि जाँदै हुनुहुन्छ। जब हामी चितवनमा गयौँ, उहाँलाई हामी चितवनमा गइसकेपछि हामीले प्रभुले मलाई देखाउनु भयो, यो मान्छेलाई तैँले कुराकानी गर है। हामीले होटेलमा गर्ने भनेका थियौँ, तपाईँलाई थाहा छ नि है, धेरै महँगो भयो। अनि म रातभरि त्यहाँ बसेँ है। अनि रातभरि त्यहाँ बसिसकेपछि मलाई प्रभुले राति बिहानै उठाउनु भयो, छिटो उठाउनु भयो। अनि प्रभु मलाई बाटो दिनुहोस्, मार्ग दिनुहोस् भनेर मैले प्रार्थना गरेँ। ब्रेकफास्ट खाँदै गर्दाखेरि रविसँग मैले कुराकानी गरेँ, पास्टर रविसँग। अनि कुराकानी गर्दै गर्दाखेरि अनि त्यस बेला प्रभुले मलाई भन्नुभयो, यो व्यक्ति भएकोमा जा। अनि म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि हट एन्ड स्पाइसीमा चिया खाँदै गर्दाखेरि ल त फलानालाई उहाँलाई फोन लगाउनुहोस् त है। फोन लगाउने बित्तिकै उहाँ तुरन्तै आउनुभयो। मैले उहाँसँग एप्रोच गरेँ, अनि परमेश्वरले उहाँको हृदयहरू खुला गरिदिनु भयो। अनि उहाँले हामीलाई घरमा लानुभयो, उहाँको अवस्थाहरू बताउनु भयो, उहाँको कुराहरू बताउनु भयो। मैले भनेदेखि मैले उहाँलाई भने, मलाई धेरै मान्छे होइन, तपाईँको मण्डलीबाट मलाई 2000 जना मान्छे होइन, 200 जना मान्छे होइन, 2 जना मानिस मात्रै मलाई दिनुहोस्। जुन सेवकाईहरू तपाईँले आजसम्म गर्नुभएको छ, लगानी गर्नुभएको छ, मेहनत गर्नुभएको छ, तपाईँले गर्नुभएको कुराहरूलाई चाहिँ वंशावलीमा लैजानको लागि, लिगेसीमा इस्टाब्लिस गर्नको लागि, त्यो त लिगेसी भनेको के हो, विरासत स्थापना गर्नको लागि तपाईँले गर्नुभएको कुरालाई बेडा थाम्ने भन्छ नि नेपालीमा, त्यो गर्नको लागि मलाई 2 जना मान्छे दिनुहोस्, म तयारी गर्छु भनेर मैले उहाँलाई भने। उहाँ एकदम खुसी हुनुभयो। मैले उहाँसँग धेरै कुरा गरिनँ है, उहाँ खुसी हुनुभयो। अनि त्यसपछिको कामहरू के भयो, घटना के भयो, हामी जतिजना गएका थियौँ तपाईँहरू सबैले आँखाले देख्नु भएको छ, अनुभव गर्नुभएको छ। आमेन। हालेलुया। धैर्यता भनेको महत्त्वपूर्ण कुराहरू हो। हामीलाई धैर्य गर्न गाह्रो हुन्छ है, समस्या हुन्छ। हामीलाई कतिजनाले चाहिँ प्रचार गर्न दिएन भनेर हामी त्यहाँनिर गयौँ है। हामी सबैजना धेरै पास्टर्सहरू हुनुहुन्थ्यो, एल्डर्सहरू हुनुहुन्थ्यो, सिनियर्सहरू हुनुहुन्थ्यो है। तर पनि हामी चुपचाप लागेर, कम्पिटिसन छैन, केही छैन, चुपचाप लागेर हामीले प्रभुको वचन सुनिराखेका छौँ, प्रचार गरिराखेका छौँ है। परमेश्वरले प्रशंसाको जीवनबाट जवानहरूको बिचमा यति भयङ्कर काम गर्नुभयो। मैले के प्रचार गरेँ त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यसले कति छोयो भन्ने कुरा त्यो त छँदैछ, तर तपाईँ जस्तै जवान, तपाईँ जस्तै भाइ र बहिनीले त परमेश्वरको वचनबाट तपाईँसँग नै कुराकानी गर्दाखेरि यति धेरै इम्प्याक्ट, यति धेरै परमेश्वरका कुराहरू चाहिँ जवानहरूले स्वीकार गरेको मैले देखेको छु। हालेलुया। आज यहाँनिर थुप्रै जवानहरू हुनुहुन्छ, आज यहाँनिर थुप्रै छोराछोरी हुनुहुन्छ, तपाईँ एजुकेटेड हुनुहुन्छ, पढ्नु भएको हुनुहुन्छ, तपाईँले रिसर्च गर्नुहुन्छ है। त्यति बेला परमेश्वरको समय आउँछ। मैले जानेको छु मलाई पुलपिट दिनुहोस् भनेर होइन, मैले जानेको छु म प्रचार गर्नु पाउनुपर्छ भनेर होइन, मैले जानेको छु म अगाडि बढ्नुपर्छ भनेर होइन। हामी सबैजना मिलेर नै तपाईँलाई अगाडि बढाउँछौँ। तर एक दिन समय आउँछ, हामी सबैजनाले के गर्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ। आमेन। हालेलुया। आमेन। हालेलुया। थुप्रै कुराहरू भन्न मलाई मन लागेको छ, तर I want to just read the word of God. आमेन। अनि त्यसपछि चिन्हहरू भनेको के हो? साइन्स है, साइन्स। म देख्दैछु तपाईँहरू कतिजनामा तपाईँले के गर्न सक्नुहुन्छ भन्ने मैले चिन्हहरू समातिराखेको छु है। यादवमा के छ, पूजामा के छ, ज्ञानमा के छ, मायामा के छ है। अनि यहाँ भएको जवानहरूमा के चाहिँ गर्न सक्छु त? तपाईँले गरिराख्नु भएको एक्टिभिटिजमा म हेरिराखेको छु। यस, अनि म प्रार्थना गर्छु, हामी कुराकानी गर्छौँ घरमा है, अनि यसलाई कसरी बढाउने, के गर्ने, त्यो चिन्हहरू देखिसकेपछि हामी के गर्छौँ, तपाईँलाई परमेश्वरले दिएको दान र वरदान अनुसार हामी तपाईँलाई अगाडि बढाउनको लागि हामी तयारी हुन्छौँ। हालेलुया। I mean, there must be the signs in you है। तर अनि भन्छ नि नेपालीमा एउटा उखान छ नि, थाहा छ, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। भनेको के हो? त्यो सानो बच्चा हुँदाखेरि यसले के गर्न सक्छ भनेर सबै गाउँ वरिपरिकोले नै लक्षण देखिसकेको हुन्छ नि त, चिन्ह देखिसकेको हुन्छ नि त। आमेन। कतिजना बुझ्दै हुनुहुन्छ? हालेलुया। त्यस कारणले गर्दाखेरि you must have that signs है। तपाईँकोमा त्यो चिन्हहरू देखिनुपर्छ, ताकि त्यो चिन्हहरूले गर्दाखेरि के हुन्छ, तपाईँको बुवाहरूले, तपाईँको लिडर्सहरूले, तपाईँको अगुवाहरूले तपाईँलाई कुन ठाउँमा लैजानुपर्छ। म कतिचोटि चाहिँ म निराश हुने गर्छु है, म कतिचोटि चाहिँ भयो अब कति गर्ने, बुझ्दै बुझ्दैन है। अनि त्यसपछि एउटा ड्याडले मलाई राम्रोसँगले हेर्नु भएको छ है, अनि कल गर्नुहुन्छ, है, तँ त यस्तो, तँ त यस्तो, तँ त यस्तो, तँ त यस्तो, तैँले नगरी हुन्छ त्यहाँ है भनेर खडा गर्नुहुन्छ। अनि फेरि यसो लाग्छ, म त नि है, हेर त तँ कस्तो थिइस्, तैँले कसरी प्रचार गर्थेस् हेर त है, आज खै त्यो प्रचारहरू तेरो, आज खै त तँ त्यसरी खडा हुन सकेको, तेरो विश्वास कस्तो थियो हेर त भनेर मलाई गजगजाउनुहुन्छ। किनभने देखि म सानो बच्चाको हुँदाखेरि नै के गर्नुभएको थियो, मलाई मेरो बुवाले मेरो ड्याडले हेर्नु भएको छ नि त। अनि ममले पनि भन्नुहुन्छ, सन है अझै गर्न सक्छस् है, तैँले अझै गर्न सक्छस्, हिजोको जोस फेरि पनि तँलाई परमेश्वरले त्योभन्दा 10 गुणा बढी दिनुहुन्छ। वाह, किन भन्नुहुन्छ? चिन्हहरू देख्नु भएको छ नि त। कहिले हुन्छ भन्ने थाहा छैन है, हुन्छ कि हुँदैन भन्ने पनि थाहा छैन, तर चिन्हहरू देख्नु भएको छ नि त। हामी भन्नुहोस् त, तपाईँको जीवनमा परमेश्वरले त्यो चिन्हहरू देख्नु भएको। हालेलुया, आमेन। त्यसपछि अनि के हुन्छ? अनि के हुन्छ? चमत्कारहरू है, चमत्कारहरू, त्यो चिन्हहरू देखिने मान्छेको जीवनबाट के हुन्छ? आश्चर्य कर्महरू निस्केर आउँछ, चमत्कारहरू हुन थाल्छ। कतिजनालाई तपाईँ आश्चर्य काम गर्न मन लाग्छ? कतिजनाको जीवनबाट, मेरो जीवनबाट परमेश्वरले चमत्कार गरेको छ भने कतिजना चाहनुहुन्छ? हालेलुया, आमेन। त्यसको लागि अहिलेदेखि नै तपाईँ तयार हुनुपर्छ। भोलि पर्सि परमेश्वरले बुढो भएपछि बोलाउनु होला र त्यति बेला म सेवकाईमा गएर अन्य भाषा बोलेर चमत्कार गर्छु होइन। मलाई 1997 साल 1997मा है म उपवास बसेर प्रार्थना गर्दाखेरि नदीपुरको एउटा कोठा फ्ल्याट लिएको थियौँ, त्यसमा एउटा सानो कालो कोठा थियो। त्यहाँनिर मैले एउटा सानो टेबल र बत्ती राखेको थिएँ, मोमबत्ती बाल्थेँ। त्यति बेला त ल्याम्पहरू थिएन है, मोमबत्ती बालेर म पढ्थेँ। र त्यति बेला पढ्दै गर्दाखेरि प्रभुले मलाई दर्शन गरिदिनु भयो, तेरो सेवकाई यस्तो हुन्छ है भनेर। मैले वाह प्रभु यस्तो हुन्छ र, तर I can't believe, म विश्वासै गर्न सक्दिनँ, किनभने मसँग केही पनि छैन, न बाइबल अध्ययन गरेको छु है, न म बाइबल कलेज गएको छु, न म अगुवा हो, न म लिडर हो, केही पनि होइन। साधारण एउटा सुसमाचार प्रचार गर्ने प्रचारक मात्रै हो, त्यही पनि अरूको तलब खाएर गर्ने, अरूले दिएको सपोर्ट खाएर गर्ने प्रचारक मात्रै हो। तर परमेश्वरले मलाई त्यति बेला त्यो चिन्हहरू दिनुभएको थियो नि त, ए you are not this but you will be that. आमेन। त्यो आज त्यो जो छस् त्यो आज त्यो होइन, आज भएको त्यो होइन, तर त्यो जो छस् के छ, के छ तैँले देखिने देखेको भन्दा महान छ। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि आज हामी जो छौँ प्रिय है, आज हामी जो छौँ, हामीले देखेकाहरू भन्दाखेरि हामी के छौँ? हामी महान छौँ। आमेन। अनि आश्चर्य कर्महरू अर्थात् चमत्कारहरू र शक्तिका कामहरूद्वारा, भन्नु शक्तिको कामहरू। हालेलुया। हरेक प्रेरितहरूमा के हुनुपर्छ? शक्तिको कामहरू प्रकट हुनुपर्छ। नासरतको येशू ख्रीष्टको नाममा तँ घुँडा टेक भन्ने बित्तिकै उसले टेक्नुपर्छ। तँसँग मेरो केही सरोकार छैन, आउट भन्ने बित्तिकै के गर्नुपर्छ? त्यो जानुपर्छ। अस्ति एकजना बहिनी आउनु भएको थियो, त्यसले गरेर पुरा दुष्ट आत्मा लागेको थियो है। अनि त्यहाँनिर पुरा प्रार्थना गर्दै मैले भने छोडिदिनुहोस् त्यसलाई, केही छैन, अहिले सेवा हुँदैछ, भित्र लगेर राख्नुहोस्, मेरो अगाडि राख्नुहोस् है, है यो वचन सुन्दा सुन्दै निको हुन्छ भनेर मैले भन्दै घोषणा गरेको है। अनि त्यसपछि उसलाई ल्याएर साँच्चै नै मेरै अगाडि राख्यो। मैले वचन बोल्दैछु, उसलाई घोषणा गर्दैछु, वचन बोल्दैछु, उसलाई घोषणा गर्दैछु। के भयो त? वचन सकिने बित्तिकै ऊ के भयो? पुरा छुटकारा भएर स्वतन्त्र भएर सबैजनासँग हाँसेर मलाई पनि अँगालो मारेर हग गरेर चाहिँ खुसी भएर। फेरि त्यहाँ अर्को दुष्ट आत्मा थियो, भाइहरूलाई रातभरि दुःख है, निस्कँदै निस्केन। मलाई बोलायो, मैले अघि म चाहदिनँ, तिमीहरू गर भनेर। अनि सबैजना जानुभयो। राति बिचराहरू 5 बजी रातिसम्म दुष्ट आत्मा खेद्दैछ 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 खेद्दै भागेन। अनि मलाई सोध्नुभयो, अब त्यो दुष्ट आत्मा किन निस्केन? मैले भने सजिलो छ, कतिजना जान्न चाहनुहुन्छ? हजुर, कतिजना जान्न चाहनुहुन्छ? हामी जो अन्य जाति छ नि, प्रभुलाई विश्वास गरेको छैन, उसलाई दुष्ट आत्मा लाग्छ, उसलाई प्रभुलाई ग्रहण गर्न भनिदिनुहोस्, येशूको नाममा टाँट्नुहोस्, त्यो दुष्ट आत्मा तुरन्त निस्केर जान्छ। तर जो क्रिस्चियन छ नि, वचन सुनिरहेछ, चर्चमा गइरहेछ, आराधना गइरहेछ, प्रभुभोज खाइरहेछ, सबै कुरा, त्यसलाई दुष्ट आत्मा लाग्यो भने कहिले पनि निस्कँदैन, गाह्रो हुन्छ। अनि त्यो दुष्ट आत्मा लागेको बहिनी को थियो? पास्टरको छोरी थियो है, सधैँ चर्च जान्थ्यो।
होइन? अनि त्यसपछि उनीहरूले ए हो है, उनमा वचन छ तर वचनलाई उसले ठाउँ दिएको छैन। अन्य जातिले के गर्छ? प्रभुलाई ठाउँ दिन्छ है, दुष्ट आत्मा बस्ने ठाउँमा प्रभुलाई ठाउँ दिन्छ, निस्किहाल्छ। अनि त्यो विश्वासीले के गर्छ? वचन सुनिराखेको छ है, वचनलाई ठाउँ दिँदैन, अनि बाहिरबाट आएको कुराहरूलाई उसले ठाउँ दिन्छ, त्यसले ओगटेको हुन्छ। जति नै वचन भने पनि त्यसलाई काम छ। त्यसको लागि के गर्नुपर्छ? त्यो आफै नै त्यो ठाउँबाट निस्केर। कतिजना बुझ्नु? आमेन। अनि त्यसपछि एउटा त्यति एनिवे है त, त्यसले गर्दा के हुन्छ? क्रिस्चियनको जीवन कस्तो हुनुपर्छ? शक्तिशाली हुनुपर्छ, शक्तिमा प्रकट भएको हुन्छ। चारवटा कुरा कहिले नबिर्सिनुहोस् है। आमेन। प्रेरितहरूको घरमा, प्रेरितहरूको जीवनमा चारवटा कुरा हुन्छ। पहिलो कुरो के हो? धैर्य। भन्नुहोस्, यस्तो प्रेरितहरू यस्तो बिताउने हुन्छ र? प्रेरितहरूको जीवनमा चारवटा चिन्ह हुन्छ। के हुन्छ? पुरा धैर्य हुन्छ। भन्नुहोस्, पुरा धैर्य। दोस्रो के हुन्छ? चिन्हहरू हुन्छ। तेस्रो चमत्कारहरू हुन्छ। चौथो शक्तिका कामहरू प्रकट हुन्छ। भन्नुहोस्, शक्तिका कामहरू प्रकट हुन्छ। हालेलुया। हामी गएको समयमा हामीले the first sign of an apostolic house is suffering. तपाईँलाई थाहा छ, प्रेरितहरू हुन भनेको एकदम सुविधासँगले ढुक्क बसेर गाडीमा चढेर बङ्गलामा घुमेर त्यो परमेश्वरलाई धन्यवाद होस्, त्यो समय पनि पाउँछ हामीले। हामी सेभेन स्टार होटलमा बसेर खाने पनि समय पाउँछ। हामी अर्को त्यो के राम्रो एकदम सेफ छ नि, सेफ क्या अस्ट्रेलियाको के अरे रामसे होइन, यस्तो दिन पनि आउँछ। रामसे, रामसे, गोर्डन रामसे होइन, तर कतिजना गोर्डन रामसेको रेस्टुरेन्टमा गएर खानुभएको छ? हजुर, थाहा छैन है। गोर्डन रामसेको रेस्टुरेन्टमा खान जान त परै जाओस्, तपाईँले पाइला मात्रै टेक्न पाउनुभयो भने पनि तपाईँ यति के भन्ने आशिषित मानिस बन्नु है। परमेश्वरलाई धन्यवाद भएको होस्। एक दिन तपाईँले मेरो जीवन त्यो पनि समय आउँछ, हामीले गोर्डन रामसेको रेस्टुरेन्टमा गएर पनि हामीले खाने मौका पायौँ। त्यो अपर्च्युनिटी पनि प्रभुले हामीलाई दिनुहुन्छ है। हामीले गोर्डन रामसेकोमा पनि दिनुभयो है, हामीलाई बाख्राको खोरमा सुतेर है मकै र मही खाने पनि समय दियो। कता हो कता, आकाश र पाताल होइन। तर सबै कुराहरू के को लागि हो? परमेश्वरको महिमाको लागि। हामीले थुकाइ पनि खानु पर्यो है, भन्न अहिलेसम्म थप्पड चाहिँ कसले हानेको कसैले पनि हानेको छैन है। तर त्यो थप्पडले हान्नु भन्दाखेरि पनि मनले, बोलीले, वचनले यति धेरै हानेको छ कि त्यो मान्छेको अनुहार हेर्दाखेरि नै आफूलाई रातो नै पिलाउने गरी बनाएको छ है। तर के गर्ने, कसको लागि हो? परमेश्वरको लागि। आमेन, हालेलुया। दोस्रो कोरिन्थीको किताब 23 अध्यायको 28 पदसम्म हामीले गएको समयमा हामीले हेरेको छौँ। म यसमा समय बर्बाद गर्दिनँ, तपाईँले गएको समयको रेकर्डिङहरू तपाईँले हेर्नुहोला। आमेन। दोस्रो के हो? दोस्रो चिन्ह, the second sign of an apostolic house is constant release of visions and revelations. दोस्रो कोरिन्थीको किताब 12:1 मा, it is not expedient for me doubtless to glory, I will come to visions and revelations of the Lord. है, म शक्तिमा मात्र होइन, तर म तिमीहरूको बिचमा के हुन्छु? परमेश्वरको प्रकाश र दर्शन लिएर म प्रकट हुन्छु भनेर पावलले भन्नुभएको छ। प्रेरितहरूको घरमा के हुनुपर्छ? दर्शन र प्रकाश हुनुपर्छ। जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू के हुन्छ? हरिन्छ, मानिसहरू बिग्रन्छ। आज मण्डली थुप्रै हुन्छ, मण्डलीमा धेरै मानिसहरू हुन्छ, त्यस कारणले गर्दा उनीहरूमा के हुँदैन? दर्शन र प्रकाश हुँदैन। एउटा विश्वासी भएर बसिरहनु मात्रै जानेको हुन्छ। तर होइन, अपोस्टोलिक हाउसमा हरेक छोराछोरीहरू के हुनुपर्छ? दर्शन र प्रकाश लिन सक्नुपर्छ, दर्शन र प्रकाश लिएर अगाडि बढ्नुपर्छ। जवानहरूले पनि, टिनेजर्सहरूले पनि, आमाहरूले पनि, बुवाहरूले पनि, पास्टर्सहरूले पनि, लिडर्सहरूले पनि, डिकन्सहरूले पनि, एल्डर्सहरूले पनि, हरेकको जीवनमा त्यो दर्शन र प्रकाश हुन्छ। आमेन, हालेलुया। अनि त्यसपछिबाट हामी third sign of apostolic house is authority and power that is received and demonstrated to open the heavens over the house.
People and the region of their placement. भनेको के हो? तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, यो घरमा, Lord, I serve you in under open heaven. प्रभु, म खुला स्वर्गमा रहेर तपाईँको सेवा गर्न सकौँ। हालेलुया। मेरो घरमा खुला स्वर्ग आएको होस्, मेरो छोराछोरीको जीवनमा खुला स्वर्ग आएको होस्, मेरो मानिसहरूमा खुला स्वर्ग। Decree the open heaven. जहिले कहिले पनि तपाईँले हरेक पटकमा येशू ख्रीष्टको नाउँमा अधिकार र शक्ति प्रकट गर्नुहुन्छ। हालेलुया। तपाईँको जीवनमा परमप्रभुले के दिनुभएको छ? अधिकार र शक्ति। अधिकार र शक्ति के गर्नको लागि? You have the power and authority to open the heaven. अधिकार र शक्ति दुष्ट आत्मा भगाउनको लागि मात्र होइन, त्यसलाई भगाउनको लागि त वास्तवमा अधिकारै चाहिँदैन, येशूको नाम नै काफी छ। आमेन। त्यो भगाउनको लागि त तपाईँलाई एकदम हुनै पर्दैन, येशूको नाम नै काफी छ। पवित्र आत्मा तपाईँसँग जो हुनुहुन्छ, तर तपाईँलाई मलाई अधिकार दिएको कारण चाहिँ के हो? जुन कुराहरू तिमीले पृथ्वीमा बाँध्नेछौ त्यो कुराहरू स्वर्गमा बाँधिनेछ। जुन कुराहरू पृथ्वीमा तिमीले फुकाउनेछौ त्यो कुराहरू के हुनेछ? स्वर्गमा फुकाउनेछ। हालेलुया, हालेलुया। तपाईँले के के कुराहरू बाँध्नुपर्छ? दुष्टको चाललाई बाँध्नुहोस्, नकारात्मक शक्तिलाई बाँध्नुहोस्, भ्रष्टाचारका कुराहरूलाई बाँध्नुहोस्, डकैतको कुरालाई बाँध्नुहोस्, अन्धकारका शक्तिहरूलाई बाँध्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु, I decree the open heaven. म यो घरमा, यो परिवारमा, यो मण्डलीमा खुला स्वर्गको म के गर्छु? घोषणा गर्दछु। हालेलुया, आमेन, हालेलुया। प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिनु भइसकेपछि उहाँ पानीबाट निस्कनुभयो अनि बाइबलले भन्दछ के भयो? स्वर्ग खुला भयो। आमेन। स्टिफनसले प्रभुको प्रचार गरिरहेको थिए है, एक प्रभुले गर्नुभएका सबै कुराहरू प्रचार गरिरहेको थिए। मोशाको व्यवस्थादेखि लिएर प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिएको सम्मको कुरालाई लिएर प्रचार गरिरहेको थिए। मानिसहरूले स्वीकार गरेन, मानिसहरूले ढुङ्गाले हान्न थाले, उसलाई चाहिँ कुट्न थाले, उसको विद्रोह गर्न थाले। बाइबलले भन्दछ अब स्टिफनले के देखि प्रभुलाई माथि स्वर्गमा पिताको दाहिने हातमा विराजमान भएको देख्नुभयो, अर्थात् खुला स्वर्ग भएको देख्नुभयो। यशैयाले खुला स्वर्ग देखेका थिए, इजिकेलले खुला स्वर्ग देखेका थिए, पत्रुसले खुला स्वर्ग देखेका। पत्रुस त अझ माथि डाँडामा गएर है येशू सँगसँगै पत्रुस, यूहन्ना र याकुब प्रभु येशू ख्रीष्ट के हुनुहुन्थ्यो? उहाँ ट्रान्सफिगरेसन, उहाँको रूप परिवर्तन हुँदाखेरि ऊ तिनी तिनजना पनि उनी उहाँसँगै हुनुहुन्थ्यो। हालेलुया, आमेन, hallelujah. You need to have that authority and power. तपाईँको जीवनमा त्यो शक्ति र त्यो अधिकार हुनुपर्छ। Just don't become the believers. त्यो विश्वासी भएर, विश्वासीको डोरी लिएर, विश्वासीको ट्याग लगाएर, विश्वासीको माला लगाएर नहिँड्नुहोस्। You need to upgrade. तपाईँले आफैलाई के गर्नुपर्छ? अपग्रेड गर्नुपर्छ। तपाईँ घरमा छोराहरू जस्तो भएर खडा हुनुपर्छ। आमेन। अनि त्यसपछिबाट केमा तपाईँको घरमा, तपाईँको व्यापारमा, व्यवसायमा, छोराछोरीको जीवनमा, तपाईँको देशमा, तपाईँको सिटीमा, तपाईँको सहरमा घोषणा गर्नुहोस्, खुला स्वर्गलाई म घोषणा गर्दछु। I decree the open heaven in the name of the Lord. Hallelujah, hallelujah. तपाईँले छेउको साथीलाई भन्नुहोस् त, म तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको व्यापारमा खुला स्वर्गको घोषणा गर्दछु। Hallelujah, hallelujah. You have to decree, you have to make the declaration. तपाईँले घोषणा गर्नुपर्छ। चौथो नम्बरमा, the fourth sign of an apostolic house is that they are specially graced to accomplish their assignments. एफिसीको किताब 4 अध्यायको 11 देखि लिएर 13 पदसम्म चौथो चिन्ह के हो त? त्यो प्रेरितहरूको घरमा कुनै कामहरू पनि पुरा गर्नको लागि परमेश्वरले विशेष अनुग्रह गर्नुभयो। भन्नुहोस् तपाईँलाई परमेश्वरले दिनुभएको जिम्मेवारी पुरा गर्नको लागि विशेष अनुग्रह दिएको हुन्छ। हालेलुया। परमेश्वरले नोआलाई जहाज बना भनेर भन्नुभयो। ओइ भाइ, ल जहाज बना, म हिँडेँ भन्नुभयो। होइन, जहाज बना, तमाथि मेरो के छ? निगाह रहेको छ। Hallelujah. Noah received the favor of the Lord.
नोआले परमप्रभुको निगाह प्राप्त गरे। तपाईँलाई बिजनेस गर्नको लागि परमप्रभुको निगाह चाहिन्छ। तपाईँलाई जागिर गर्नको लागि परमप्रभुको निगाह चाहिन्छ। हालेलुया, आमेन। एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, परमेश्वरलाई धन्यवाद भएको होस् है, आज म परमेश्वरको निगाहको कारणले, अनुग्रहको कारणले म यति धेरै काम गर्न सकेको छु। तर मेरोमा सर्टिफिकेट मात्रै भएको भएदेखि आज म यही ठाउँमा के हुन्थेँ, म अफिसर हुन्थेँ। तर मेरो सर्टिफिकेट छैन, परमेश्वरको निगाह ममा रहेको कारणले म एउटा अधिकृतको रूपमा मैले यहाँनिर काम गर्न पाएको छु। हालेलुया, आमेन, आमेन। त्यो के हो? स्पेसल ग्रेस हो, तपाईँको जीवनमा भएको अनुग्रह हो। तपाईँको बिजनेसमा परमेश्वरको निगाह, तपाईँको घरमा, तपाईँको सेवकाईमा परमेश्वरको निगाह भएको कारणले जस्तो सुकै कठिनभन्दा कठिन कामलाई पनि तपाईँले सजिलैसँगले गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया, आमेन, आमेन। अब्राहमलाई परमेश्वरले तँ जा भनेको, तँ निस्केर आइज, बाउको घरबाट निस्केर आइज, कुटुम्बबाट निस्केर आइज, तेरो देशबाट निस्केर आइज। है, प्रभु म कहाँ जाने भनेर भने होइन, because he had received the favor of God. परमेश्वरको निगाह उसले पाएको कारणले गर्दाखेरि के भयो, अब ऊ तुरन्तै निस्केर आयो। कहाँ खाने, कहाँ जाने, कहाँ सुत्ने केही चिन्ता भएन, तर जहाँ पनि जान्छ परमप्रभुले अब्राहमको लागि व्यवस्था गर्नु। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ र मलाई त्यो अनुग्रह दिनुभएको छ। विशेष गरेर अपोस्टल्सहरूमा, प्रेरितहरूमा, अगमवक्ताहरूमा, प्रचारकहरूमा, पास्टरहरूमा, शिक्षकहरू बन्नको लागि तपाईँलाई थाहा छ रोमीको किताबमा अनुग्रह अनुसार हामीलाई वरदान दिएको छ। कतिवटा वरदान दिएको छ? 7वटा वरदान दिएको छ। रोमीको किताब 12 अध्याय तपाईँले अध्ययन गर्नु है, पछि म सोध्छु है फेरि तपाईँलाई, ठिक छ? रोमीको किताब 12 अध्यायमा अनुग्रह अनुसार दिएको वरदानहरू के के हुन् भनेपछि तपाईँले बडो भन्नुपर्छ है। आमेन। सुन्नु भएन? आमेन। अनि त्यसपछिबाट के भन्यो, अब पहिलो कोरिन्थीको किताब 12 अध्यायको 1 पदमा पावलले के भन्नुभयो, ए भाइ हो, तिमीहरू आत्मिक वरदानहरूको निम्ति अजान रहो भन्ने म चाहन्न। तिमीहरूले आत्मिक वरदानहरूको लागि के गर्नुपर्छ? उत्कट इच्छा गर्नुपर्छ। भन्नुहोस्, इच्छा गर्नुपर्छ। अब अनुग्रह अनुसार वरदान सबैलाई दिएको छ रोमीको किताब 12मा, तर पहिलो कोरिन्थीको किताब 12 अध्यायमा पावलले भन्नुभयो पवित्र आत्माको वरदानहरूको लागि के गर्नुपर्छ? उत्कट इच्छा गर्नुपर्छ। भन्नुहोस् त, उत्कट इच्छा गर्नुपर्छ। के गर्नुपर्छ? उत्कट इच्छा गर्नुपर्छ। भन्नुहोस्, उत्कट इच्छा गर्नु। उदित दिदीलाई उठाउनुहोस् त, वचन सुन्नुहोस् न। अहिले वचन सकेपछि मलाई प्रार्थना गर्नुहोस् भन्दै आउनुहुन्छ। अहिले वचन सुन्नुहोस्। वचन सुन्ने बेलामा निदाउनुहुन्छ अनि कहाँबाट निको हुन्छ है? कोही निदाउँदैछ भने भनिहाल्नु, चिमोटे दिनुहोस् त, निद्रा सिन्द्रा कता जान्छ जान्छ है। वचन सुन्ने बेलामा निदाउनुहुन्छ, कहिले पनि तपाईँको जीवनमा चङ्गाइ आउँदैन। Listen the word. आमेन। दोस्रो पहिलो कोरिन्थी किताब 12 अध्यायमा के हुन्छ? उत्कट इच्छा। भन्नुहोस्, उत्कट इच्छा। उत्कट इच्छा भनेको के हुन्छ? चाहिन्छै चाहिन्छ। I need this. आमेन। तपाईँ विदेश जानको लागि उत्कट इच्छा गर्नुभएको छ भने के गर्नुहुन्छ? तपाईँ ट्रेनिङ गर्नुहुन्छ, कुक सिक्नुहुन्छ, ड्राइभिङ सिक्नुहुन्छ, होइन? केटीहरूले ब्युटी पार्लर सिक्छ, बारिस्टा सिक्छ, होइन? त्यति मात्रै नभएर पैसा पनि लाग्छ, खेत पनि बेच्नको लागि तयारी हुन्छ, बाइक पनि बेच्न, किनभने तपाईँलाई विदेश जानको लागि त्यो चाहना छ नि त। त्यसरी नै पावलले भन्नुहुन्छ पवित्र आत्माको वरदानहरूको लागि तिमीले के गर्नुपर्छ? उत्कट इच्छा गर्नुपर्छ। इच्छा गर्नुहुन्न, माथिबाट आएर सर दिइँदैन। You have to seek it. तपाईँले यसलाई खोजी गर्नुपर्छ, इच्छा गर्नुपर्छ। कतिजना पवित्र आत्माको वरदान चाहनुहुन्छ? पहिलो कोरिन्थीको किताब 12 अध्यायलाई पढ्नुहोस्। हो, I need this. अनि एफिसीको किताब 4 अध्यायको 11 पदमा के लेखेको छ? अनुग्रहद्वारा दिइएको वरदानहरू चाहिँ के हुन्? अब प्रेरितहरू, भन्नुहोस् प्रेरितहरू। ओके, ल मलाई हातमा देखाउनुहोस् त। प्रेरितहरू, यो प्रेरित हो। लिबियाले दिदीलाई ताली बजाइदिनुहोस् त। यो प्रेरित, आमेन, प्रेरित। अनि यो यो, यो, यो। ल, म फेरि तपाईँको लागि जानकारीको लागि भनिदिन्छु, तर अब म भन्दिनँ है, किनभने टाइम वेस्ट हुन्छ। अब यो त तपाईँले आफैले जान्नुपर्छ, तर अर्को तपाईँले अरूलाई सिकाउनुपर्छ। अनुग्रहद्वारा दिएको वरदानहरू के हुन्? ओके, प्रेरित। अब अनुग्रहद्वारा दिएको वरदान यो के हो? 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 Good, very good. अब अनुग्रहद्वारा दिएको पाँचवटा वरदानहरू के हुन्? प्रेरित हो, अगमवक्ता हो, प्रचारक हो, पास्टर हो, शिक्षक हो। छोटो रूपमा बुझिहाल्नुहोस् है, छिटो, ल ठिक छ। प्रेरितहरू भनेको यो प्रेरितले, यो प्रेरित अगमवक्ता पनि हुन सक्छ, यो प्रेरित प्रचारक पनि हुन सक्छ, यो प्रेरित पास्टर पनि हुन सक्छ, यो प्रेरित शिक्षक पनि हुन सक्छ। आमेन, हालेलुया। यो शिक्षक एपोस्टोलिक टिचर पनि हुन सक्छ, यो पास्टर एपोस्टोलिक पास्टर पनि हुन सक्छ, यो प्रचारक एपोस्टोलिक इभान्जलिस्ट पनि हुन सक्छ, यो प्रफेट एपोस्टोलिक प्रफेट पनि हुन सक्छ। आमेन। अब तर यी सबै कुराहरूलाई के गर्छ? बल दिनको लागि को चाहिन्छ? प्रेरित चाहिन्छ। आमेन। तपाईँ शिक्षक हुनुहुन्छ, पास्टर हुनुहुन्छ, प्रचारक हुनुहुन्छ, अनि तपाईँ अगमवक्ता हुनुहुन्छ। तर यो सबै वरदानहरूलाई बल दिनको लागि चाहिँ के चाहिन्छ? प्रेरित चाहिन्छ। हालेलुया, आमेन। यो यसको थुप्रै कामहरू छ, पछि हामी त्यो विषयवस्तुमा आएपछि हामी सिक्छौँ। आमेन, हालेलुया। तर बाइबलले के भन्दछ? तिमीहरू के गर्नु? अब अनुग्रहद्वारा दिएको वरदान अनुसार कोही के गर्नु? प्रेरित बन्नु, कोही अगमवक्ता बन्नु, कोही प्रचारक बन्नु, कोही पास्टर बन्नु र कोही शिक्षक बन्नु। यो चाहिँ के हो? अनुग्रहद्वारा दिएको वरदान चाहिँ के हो? तपाईँ बन्नुपर्छ है। आमेन। अनुग्रह अनुसार दिएको वरदान चाहिँ तपाईँसँग छ। रोमीको किताब 12 अध्यायको 7वटा वरदानहरू, पहिलो कोरिन्थीको किताब 12 अध्यायमा दिएको 9वटा पवित्र आत्माको वरदानहरूलाई तपाईँले उत्साह गर्नुपर्छ। आमेन। अनुग्रहद्वारा दिएको वरदानमा चाहिँ तपाईँ के गर्नुपर्छ? बन्नुपर्छ। तपाईँ काँचो काठ हुनुहुन्छ र ल्याएर एउटा रुख ठडाएर चाहिँ ल मैले ढोका बनाएँ, म ढोका हो भन्दा मिल्छ? त्यो रुखले मिल्दैन। त्यो रुखलाई काटेर त्यसलाई साइजमा ल्याएर चिरा चिरा पारेर त्यसलाई रङ्ग लगाएर अनि त्यसलाई के गर्नुपर्छ? रङ लगाएपछि बल्ल फिर्मा लगाएर ढोका बन्छ। त्यो ढोका बन्नको लागि पहिला काठबाट सुरु हुन्छ है। तपाईँ प्रेरित हुनको लागि सबभन्दा पहिला तपाईँले के गर्नुपर्छ? पुछ्नुपर्छ, सफा गर्नुपर्छ, टोइलेट सफा गर्नुपर्छ, पानी हाल्नुपर्छ, सबै कुराहरू गर्नुपर्छ। अगमवक्ता बन्नको लागि म अगमवक्ता हो भनेर भन्न पाइन्छ, तर सबभन्दा पहिला त्यो बन्नको लागि तपाईँ के गर्नुपर्छ? सानो कुराहरूबाट प्र्याक्टिस गर्नुपर्छ। हालेलुया। यो चाहिँ के हो? बनिने कुराहरू। आमेन। र किन बनिन्छ? र सबै कामहरू सजिलोसँगले गर्नको लागि प्रेरितहरूको घरलाई परमेश्वरले विशेष अनुग्रह गर्नुभएको हुन्छ। The fifth sign of the apostolic house is manifestation of signs, wonders and mighty deeds. पाँचौं प्रेरितहरूको घरको चिन्ह चाहिँ, पाँचौं चिन्ह के हो? त्यो घरमा के हुन्छ? परमेश्वरको आश्चर्य कामहरू, परमेश्वरको शक्तिको कामहरू र परमेश्वरले गर्न लाग्नुभएको कामहरूको चिन्हहरू के हुन्छ? प्रकट हुन्छ। Manifestations of the work of the Holy Spirit. पवित्र आत्माको कामहरू प्रकट हुनुपर्छ। पवित्र आत्माको सामर्थ्यको कामहरू प्रकट हुनुपर्छ। वचनको सामर्थ्यको कामहरू प्रकट हुनुपर्छ। तपाईँ म प्रेरित हो भनेर भन्नुहुन्छ, तर तपाईँको जीवनमा वचनको, परमेश्वरको वचन कामहरू चाहिँ प्रकट भएको छैन भनेदेखि प्रेरित हुन पाइन्छ? पाइँदैन। विश्वासी हुन पाइन्छ। You listen the word, you hear the word, तर तपाईँ आज्ञाको पालन गर्नुहुन्न भने त्यहाँ प्रकटीकरण हुँदैन। परमेश्वरको कामहरू कति बेला प्रकट हुन्छ? प्रेरितको किताब 5:12 र 14मा म पढ्न चाहन्छु। प्रेरितको किताब 5 अध्यायको, प्रेरितको किताब 5 अध्यायको 12 देखि लिएर 14 पदसम्म यसरी लेखेको छ। 5 अध्यायको 12 देखि लिएर 14 पद, 11, 12 है त। ओके। अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्य कामहरू जनताका बीचमा हुन लागे र तिनीहरू सबैले सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आँट्ने आँट भएन। तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन् बढी के गर्न थाल्यो? थपिन थाल्यो। हालेलुया। आज मण्डलीहरूमा है धेरै परमेश्वरको वचन प्रचार गरिन्छ, विश्वासीहरू धेरै हुन्छ, तर हरेक विश्वासीहरूको जीवनबाट के हुनुपर्छ? जब परमेश्वरको कामहरू प्रकट हुन थाल्छ, उनीहरू के हुन थाल्छ? अगाडि बढ्न थाल्छ, सेवा गर्न थाल्छ। उनीहरूको जीवनमा परमेश्वरले प्रेरित अभिषेकहरू खनाउन थाल्नुहुन्छ। हालेलुया। यादवको जीवनबाट, प्रशंसाको जीवनबाट, अनुपाको जीवनबाट, नेतनको जीवनबाट, चौमायाको जीवनबाट, अनिताको जीवनबाट परमेश्वरको कामहरू अर्थात् चिन्हहरू, साइन्स, वन्डर्स एन्ड मिराकल्स, आश्चर्य कामहरू तपाईँको जीवनबाट प्रकट। हालेलुया, आमेन। योपालि हामी कहिले इन्डिया जान्छौँ थाहा छैन, तर तपाईँ इन्डियाको मिसनको लागि तपाईँ तयारी हुनु। इन्डिया युपीमा मिसनको लागि तयारी हुनु। त्यो ठाउँमा विशेष गरेर हामी त्यो ठाउँमा त्यो मानिसहरू, रोगी धेरै मानिसहरू आउँछ है, त्यहाँनिर परमेश्वरको आश्चर्य कामहरू तपाईँ हेर्न सक्नुहुन्छ। अनि you can do that. तपाईँले हात राख्दाखेरि तपाईँको जीवनबाट आश्चर्य काम हुन्छ कि हुँदैन हेर्नु। तपाईँले वचन बोल्दाखेरि त्यहाँनिर तपाईँको जीवनबाट परमेश्वरको सामर्थ्यको काम प्रकट हुन्छ कि हुँदैन तपाईँ हेर्नुहोस्। हालेलुया, thank God. परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। पहिला पहिला यो ठाउँमा आराधना गर्दाखेरि के हुन्थ्यो? आराधना गर्न थालेको त दुष्ट आत्माहरू कामेर हल्ला गरेर अन्य भाषा बोलेर हुन्थ्यो है। अनि आराधना गर्दा गर्दै गर्दा गर्दै दुष्ट आत्माहरू काम्न थाल्थ्यो। अनि अब म पनि एकदम एक्साइटेड है, परमेश्वरले मेरो जीवनबाट काम गर्नुभयो भनेर म पनि ग्रहण गर्ने है। हात राखेर प्रार्थना गर्यो, त्यो हात राखेर प्रार्थना गर्दा झन् एक्साइटेड हुने है, झन् एक्साइटेड हुने, निस्केर जान त छैन, झन् एक्साइटेड हुने। अनि आज पुरा 2 घन्टा 3 घन्टा समय जान्थ्यो। तपाईँलाई थाहा छ नि है, कति घन्टा, कति लामो समय हुने, के गरेर हाम्रो समय जान्थ्यो? परमेश्वरको वचनमा वचन सिकेर हो? होइन, दुष्ट आत्मालाई खेद्दा खेद्दा, पवित्र आत्माको भरपूरी माग्दा माग्दा, गीत गाउँदा गाउँदै हाम्रो 2-3 घन्टा त्यतिकै जान्छ। कतिजनालाई थाहा छ? हजुर, थाहा छ नि होइन? तर अहिले के हो, तपाईँ वचन सुन्दै हुनुहुन्छ। हेर्नुहोस्, अहिले आराधना गर्दाखेरि कोही पनि काम्दैन। अहिले आराधना गर्नको लागि धेरै गीतहरू गाएर हामी जानु पर्दैन। एउटा गीत गाउने बित्तिकै तपाईँहरू सबैजना प्रभुको उपस्थितिमा पुरा मग्न हुन सक्छ। हालेलुया। अब आराधनाको लागि 4 घन्टा गीत गाउनु पर्दैन। आधा घन्टामा 4 मिनट मात्रै हामी प्रभुमा उभियौँ भने पनि के हुन्छ? परमेश्वरको यति भयङ्कर उपस्थिति हामी महसुस गर्छौँ। गर्नु त गर्नु। हेलो, त्यो के हो? Miracles from the word of God. परमेश्वरको वचनबाट आएको के हो? आश्चर्य काम। हालेलुया, आमेन। त्यसपछिबाट 6, the apostolic house is house of deliverance. Amen. अनि छैठौँ चाहिँ के हो? प्रेरितहरूको घर चाहिँ के हो? त्यो घर चाहिँ छुटकाराको घर हो। बन्धनहरूबाट छुटकारा हुनुपर्छ, गरिबीहरूबाट छुटकारा हुनुपर्छ, रोग बिरामीहरूबाट छुटकारा हुनुपर्छ, श्रापहरूबाट छुटकारा हुनुपर्छ, नबनिएको कुराहरू अब बनिन थाल्नुपर्छ, भत्किएको जगहरू पुनर्निर्माण हुनुपर्छ, भग्नावशेषहरू अब फेरि खडा हुनुपर्छ। Hallelujah. That is the house of the apostles. प्रेरितहरूको घरमा सबै कुराहरूको पुनर्स्थापनाको सम्भव छ। हालेलुया, आमेन, आमेन। प्रेरितहरूको घरमा खालि चङ्गाई भएर जाने, भूतात्मा भाग्यो भन्ने मात्र होइन। प्रेरितहरूको घरमा भएको छुटकारा के हो थाहा छ? तपाईँको जीवनमा नभएका कुराहरू हुन सुरु गर्नुपर्छ।
भत्किएको भग्नावशेषहरूबाट अब तपाईँको जीवन फेरि पुनर्निर्माण हुन सक्नुपर्छ। हालेलुया, आमेन। अनि त्यसपछि एउटा बाइबलमा हामी पाउँछौँ नि, प्रेरितको किताब कति 3 अध्यायको 1 देखि 8 पदसम्म हामीले धेरै पटक हेरेका छौँ, होइन? त्यसमा के लेखेको छ? एउटा अन्ध, एउटा लङ्गडो, सुन्दर भन्ने ढोकामा बस्ने एउटा लङ्गडो के भएको छ? निको भएको छ। के भएर निको भयो? यूहन्ना र पत्रुसले अन्य भाषामा प्रार्थना गरेर त्यहाँ भएको सबै मानिसहरूलाई आराधना गर्नु लगाएर हो? होइन। प्रेरित र यूहन्नाले के भन्यो? मसँग जे छ है, तँलाई दिने सुन चाँदी मसँग छैन, तर मसँग जे छ त्यो मलाई दिन्छु, म तँलाई दिन्छु, येशू ख्रीष्टको नाममा उठेर हिँड्नु गर। उनीहरूले के गरे? एक ठक लगाएर। हालेलुया। अनि बाइबलले के भन्छ? उसको गोलीगाँठाहरूमा, घुँडाहरूमा बल आयो, शक्ति आयो, अनि उसलाई एउटा प्रेरितले दाहिने हातमा तानेर चाहिँ उठायो, ऊ जुरुक्क उठ्यो। र बाइबलले भन्दछ, ऊ नाच्दै गाउँदै प्रेरितहरू सँगसँगै परमेश्वरको प्रशंसा र स्तुति गाउँदै ऊ कहाँ पस्यो? मन्दिरभित्र पस्यो भने। हालेलुया, हालेलुया, हालेलुया। अब ऊ कहाँ पस्यो? मन्दिरभित्र पस्यो। आज मण्डलीमा चङ्गाई हुने मानिसहरू चङ्गाई हुन्छ, फेरि मण्डलीबाट गएर भट्टी पसलमा बस्छ। हेलो, कसै बस्दैन? हँ? कसै बस्दैन? अनि चङ्गाई हुन्छ त? डेलिभरेन्स हुन्छ त? हुँदैन। तपाईँलाई परमेश्वरले चङ्गाई गर्नुभएपछि कहाँ बस्नुपर्छ थाहा छैन? नाच्दै गाउँदै प्रेरितहरू सँगसँगै उफ्रँदै हिँड्दै गाउँदै कहाँ बस्नुहोस्? मन्दिरभित्र बस्नुहोस्। Hallelujah. That is called the real deliverance. त्यो चाहिँ के हो? साँचो छुटकारा हो। त्यो छुटकारामा तपाईँको जीवन परिवर्तन हुनुपर्छ। त्यो छुटकारामा पुनर्निर्माणको कामहरू हुनुपर्छ। त्यो छुटकारामा तपाईँको भग्नावशेषहरूबाट फेरि बनाउनुपर्छ, रिपेयरिङ हुनुपर्छ, पुनर्निर्माण हुन सक्नुपर्छ। हालेलुया, हालेलुया। I decree this. प्रभु येशू ख्रीष्टको नाममा म घोषणा गर्छु, तपाईँको जीवनमा, मेरो छोराछोरीको जीवनमा अहिलेसम्म नबनिएको कुराहरू फेरि बनिनेछ, पुनर्स्थापना हुनेछ। जुन कुराहरू तपाईँको निम्ति बनिएकै छैन भने पनि येशू ख्रीष्टको नाउँमा म घोषणा गर्दछु, ती कुराहरू अस्तित्वमा आउनेछ र तपाईँको जीवनमा उन्नति र सफलताको म घोषणा गर्दछु। Hallelujah. I decree the prosperity and the success in your life in the name of Jesus. Hallelujah. Hallelujah. You have to acknowledge this. तपाईँले यो कुराहरूलाई अनुभव गर्नुपर्छ। Finally, this is very interesting. यो अति नै महत्त्वपूर्ण छ। आज तपाईँलाई the house of the apostle is an apostolic house, digs the wells. तपाईँलाई थाहा छ, प्रेरितहरूको घरमा के गर्छ? हामीहरू के गर्छौँ? कुवा खन्छौँ, कुवा। धारामा होइन। हेलो, भन्नुहोस्, धारामा होइन, तर हामी इनारको खोजी गर्छौँ। भन्नुहोस्, इनारको खोजी गर्छौँ। We dig the deep down of the Spirit of the Lord. परमप्रभुको आत्माको गहिराइमा खोजी गर्छ। गहिराइलाई गहिराइलाई खोज्दछ। आमेन, हालेलुया। तपाईँलाई गहिराइको कुरा थाहा छ नि? आमेन। गहिराइलाई खोज्न सक्नुपर्छ। आराधनामा तपाईँले गीत गाएर नाच्ने मात्रै होइन, तपाईँले गीत गाउँदै गर्दाखेरि पनि परमेश्वरको त्यो महान उपस्थितिलाई खोजी गर्नुहोस्। परमेश्वरको वचन पढ्दै गर्दा कथा जस्तो होइन, कहानी जस्तो होइन, त्यहाँबाट एक एकवटा शब्दलाई केलाएर पढ्नुहोस्। युथ अन फायरमा तपाईँले धेरै मिस गर्नु। I was so excited. म यति धेरै उत्साहित थिएँ। म गाडीमा जाँदाखेरि पनि पढ्दै जान्थेँ, मेरो दिमागमा आउँथ्यो, what is this, यसको बारेमा के हो? म गुगलमा हेर्दै जान्थेँ, रिसर्च गर्दै जान्थेँ। त्यहाँबाट भएन भने फेरि म डाक्टर सेकीले भनेको कुराहरू म सुन्दै जान्थेँ। हेलो, इनार खन्नको लागि के चाहिन्छ थाहा छ तपाईँलाई? हजुर है, प्रेरितहरूको घर के हुन्छ? घरले के गर्छ? इनार। आमेन।
उत्पत्तिको किताब 26 अध्यायलाई हामी पढौँ है। So exciting, so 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 exciting है। आज जतिजना आउनु भएको छैन, I'm missing you all, तर तपाईँले एकदम धेरै ध्यान लगाएर तपाईँले रेकर्डिङ मेसेजलाई सुन्नुहोला है। इसहाक र अबीमेलेकको करार है, यहाँनिर हामी देख्छौँ त्यो इनारमा के देख्छौँ, अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक पलिस्तीहरूका राजा अबीमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर भन्नुभयो, परमप्रभुले तिनी कहाँ देखा परेर भन्नुभयो, मिश्रमा नजा, तर तैँले मैले तँलाई भनेकै ठाउँमा बस, त्यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु। तपाईँले ध्यान दिनुहोस् है, के भन्नुभयो? अनिकाल परेको छ, तर त्यो मिश्रमा नजाए अनिकाल पऱ्यो भनेर। तँलाई मैले नै भनेको ठाउँमा बस, मैले भनेको ठाउँमा बसिस् भने म तँलाई के गर्नेछु? आशिष दिनेछु। हालेलुया। हामीलाई खाँचो पऱ्यो भनेदेखि हामी यता उता है विभिन्न ठाउँ स्रोतहरू खोजेर दौडन्छौँ नि, तर प्रभुले के भन्नुभयो? अह होइन, म तँलाई तै बसेको ठाउँमा आशिष दिनेछु। हालेलुया। तेरो सन्तानलाई आकाशका ताराहरू झैँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तै तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि विधानहरूको प्रतिपालन गर्यो। त्यसै कारण इसहाक गरारमा नै बसे। त्यस ठाउँका मानिसहरूले तिनकी पत्नीको विषयमा सोधपुछ गर्दा तिनले तिनी मेरी बहिनी हुन् भने, किनभने रेबिकाको आखिर त्यस ठाउँका मानिसहरूले मलाई मारिहाल्लान्, आखिर त्यस ठाउँका मानिसहरूले मलाई मारिहाल्लान् भनी रेबिकालाई आफ्नी पत्नी भन्न तिनी डराए, किनकि रेबिका अत्यन्तै सुन्दरी थिइन्। इसहाक त्यहाँ धेरै दिन बसेपछि पलिस्तीहरूका राजा अबीमेलेकले झ्यालबाट हेर्दा इसहाक आफ्नी पत्नी रेबिकासँग प्रेम क्रिया गरिरहेका देखे। यसकारण अबीमेलेकले इसहाकलाई बोलाएर भने, हेर तिनी त साँच्चै तिम्री पत्नी रहेछन्, किन तिमीले तिनी मेरी बहिनी हुन् भन्यौ? इसहाकले उनलाई भने, किनभने तिनको खातिर मलाई यहाँका मानिसहरूले मार्लान् भन्ने मैले सोचेँ। अबीमेलेकले भने, तिमीले हामीसँग यो के गरेको? कुनै मानिसले तिमीले पत्नीसित कुकर्म गर्दो हो त तिमीले हामीमाथि दोष लाउने थियौ। यसकारण अबीमेलेकले सबै मानिसहरूलाई भने, यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड हुनेछ। त्यसपछि एउटा तपाईँले तल हेर्दै गर्नुभयो भने त्यहाँनिर एउटा इनार खनिएको छ, अब्राहमले खनेको इनार। अब इसहाकले त्यहाँनिर गएर फेरि त्यो इनारलाई अझ गहिरो बनाएको छ। अनि त्यसपछिबाट त्यहाँनिर एउटा नयाँ करार आएको छ। यो वेल्स भन्ने इनार भन्ने जुन कुरा छ, त्यो इनार भन्ने कुरालाई के देखाउँदछ? आशीर्वादका कुराहरू देखाउँछ। बाइबलमा इनार भन्ने बित्तिकै त्यसले के देखाउँछ? आशीर्वादका कुराहरू देखाउँछ, जुन चाहिँ पुर्खाले हाम्रो आउनेवाला पिँढीहरूको निम्ति इनार खनाएर राखेको थिए। घरजन्म घाँसी घरमा आउँथ्यो अरे मलाई घरजन्म घाँसीतिर मन दिई धन कमायो, नाम कहीँ रहोस् भनेर कुवा बनायो है। अब धनीहरूले त त्यो गरेन है, तर एउटा गरिब मानिसले आफ्नो नाम रहोस् भनेर के गर्यो? उसले इनार बनायो। अझै पनि घाँसी कुवा अझै पनि छ कि छैन? छ कि छैन? मानिसहरू कहाँ कहाँबाट आउँछ, भानुभक्त कहाँ पुग्यो पुग्यो थाहा छैन, त्यो घाँसी कहाँ पुग्यो पुग्यो थाहा छैन, तर त्यही घाँसीले घाँस काटेर खनेको कुवालाई हेर्नको लागि आज नेपालबाट मात्रै होइन, सारा विश्वबाट नेपाली जातिहरू त्यो कुरालाई सम्झना गरेर त्यहाँनिर। हेलो, हामी हाम्रो गाउँठाउँमा पनि छ, यहाँ हाम्रो बाजेले खनेको इनार अरे कुवा अरे भनेको थियो। अनि हामी त्यहाँ पानी लिन जान्थ्यौँ है, जङ्गलको बिचमा थियो, पानी लिन जाँदाखेरि एक्लै जाँदैनथ्यौँ, हामी सबै गाउँको मान्छेहरूलाई गएर ए भाइ जाउँ भनेर भन्थ्यो, डोको बोकेर हामी त्यहाँनिर पानी लिन जान्थ्यौँ। हेलो, एपोस्टलिक हाउस अथवा घरमा के हुन्छ? त्यो इनारहरू हुन्छ, त्यहाँनिर आशीर्वादका कुराहरू। भन्नुहोस्, तपाईँको घरमा तपाईँको निम्ति आशीर्वादका कुराहरू हुन्छ। हालेलुया। अर्को के हो? इनार भनेको के हो? प्रस्पेरिटी, उन्नति। सबै मूलहरू सुकेर जान्छ, पानीको स्रोतहरू सुकेर जान्छ, तर इनार सुक्दैन है। हेलो, तपाईँले भन्नुहोस् त, इनार सुक्दैन है। तपाईँको भन्नुहोस् न, अरे तपाईँको उन्नतिको स्रोत को हुनुहुन्छ? तपाईँको उन्नतिको स्रोत त्यसलाई बनाउनु भएको छ। तपाईँको जागिरलाई, तपाईँको बिजनेसलाई, तपाईँले कमाएको सम्पत्तिलाई, अरू कुराहरूलाई होइन। तपाईँको उन्नतिको स्रोत परमेश्वर मात्रै हुनुहुन्छ। हालेलुया। अनि त्यो इनार भनेको के हो? फेभर, निगाह। इनार भनेको के हो? फेभर, निगाह, अनुग्रह। त्यति बेलाको समयमा जसुकैले इनार खन्दैन थियो, खन्न पाउँदैन थियो। जसको जीवनमा परमेश्वरको हात छ अर्थात् आशीर्वादी इनार खन्नको लागि त पदमले इनार खन्यो भने पदमले गएर टङ टङ खन्दा हुन्छ र? हुँदैन नि। अब पदम आशीर्वादी मानिस हो पुण्यपाटनको है, त्यहाँ उसलाई सबैले मान्छ। अब पदमले गएर के हुन्छ, हात पछाडि लगाएर गएर मलाई यो ठाउँमा एउटा ठुलो इनार खन्न मन छ, ताकि हाम्रो आउनेवाला पुस्ताहरूले पनि यो इनारबाट पानी पिउन सकोस् भनेर यति मात्रै भन्यो भने अब भोलिपल्ट पदमको लागि थुप्रै मान्छेहरू हातमा कोदालो, कट्ठा, गैँती, हलो, बेल्चा सबै लिएर आएर इनार खन्न थाल्छ। थाल्छ, थाल्दैन? आमेन, हालेलुया, आमेन। इनार खन्नको लागि म पनि इनार खन्छु भनेर कोही गएर डङ डङ त्यहाँ खन्छ र? खन्दैन नि त। इनार खन्नको लागि के हुनुपर्छ? आशीर्वादी मानिस हुनुपर्छ। आमेन। इनार एक्लैले खनिँदैन, राजले इनार खन्छ बर्दिवासमा है। तर के हुन्छ, राजले पैसा लगेर ए भाइ अब यहाँ म इनार बनाउन विचार गर्छु, मलाई कामदार चाहियो। है, आज थुप्रै सङ्घ संस्थाहरू आएर भाडा लगाइदिएको छ, ट्याङ्की बनाइदिएको छ, उनीहरूको नाम रहेको छ है। तर त्यो गाउँको मान्छेको नाम एउटा पनि छैन है। पानी ट्याङ्कीमा कसको नाम लेखेको हुन्छ? पैसा दिनेको नाम लेखेको हुन्छ, तपाईँको लेख्दैन। मेहनत कसले गरेको? हजुर, आज थुप्रै मण्डलीहरूमा नाम कसको छ? जसले पैसा दिन्छ, जसले सपोर्ट दिन्छ। तर घरमा के हुन्छ? तपाईँको नाम लेखिनुपर्छ है। तपाईँलाई परमेश्वरले त्यो निगाह गर्नुभएको छ। भन्नुहोस् त तपाईँले एउटाले अर्कोलाई, तपाईँलाई परमेश्वरले यो घरमा इनार खन्नको लागि निगाह गर्नु। हालेलुया। तपाईँले खनेको इनारबाट आउनेवाला थुप्रै थुप्रै पिँढीले, मलाई थाहा छैन कतिवटा पिँढीहरूले फोकस अन क्राइस्ट इन्टरनेसनल एपोस्टोलिकबाट पिउँछ। हालेलुया, हालेलुया, हालेलुया। आज पनि हामीले देखेको छौँ, तेस्रो पुस्ताले त पिउन थालिसक्यो। होइन, तेस्रो पुस्ताले त पिउन थालिसक्यो एफओसीबाट, focus on Christ international apostolic मिनिस्ट्रीबाट। अझै परमेश्वरले अनुग्रह गर्नुभएको सातौँ पुस्ता समेत यो ठाउँबाट पिएको हामीले देख्छौँ। हालेलुया, आमेन। त्यसपछिबाट के हो? अब इनार भनेको के हो? इम्पार्टेसन। इनार भनेको के हो? यो अब म इनार खन्छु है, मैले इनार खने, फोकस अन क्राइस्ट मेरो के भयो? इनार भयो। अब म मर्ने बेलामा यहाँ ठुलो तपाईँले कास्केट बनाउनुहुन्छ, बक्सा बनाउनुहुन्छ, यो पोस्टर, यो इन्स्ट्रुमेन्ट, यो ड्रम सेट, यो फुलहरू, यो कति छ कुर्सीहरू सबै त्यो बक्सामा हालेर सँगै मेरो लाससँगै पठाउनुहुन्छ। हजुर, पठाउनुहुन्छ? मलाई एउटै पठाउने? बक्सामा मलाई पो लाग्दैन, अनुहारलाई ताली बजाइदिउँ न। अनुहारले भन्छ होइन, तपाईँलाई पनि बक्सामा हालेर यहीँ राख्ने हुन्छ है। ए इन्सुरेन्स राख्ने, मलाई चाहिँ पठाइदिने। हेर्नु न कति स्वार्थी होला, पठाउनै पर्छ। तर यो सबै इन्स्ट्रुमेन्ट, यो सबै लगेको कुरोहरू मसँग पठाउनुहुन्छ र? होइन, आउनेवाला कति पुस्ताले यसको के गर्छ? उपभोग गर्छ।
हालेलुया। त्यो के हो? इम्पार्टेसन। मैले मेरो जीवनमा भएको कुरो के गरेछु, मैले धेरै मानिसहरूको जीवनमा सारेको छु। तपाईँको जीवनमा परमेश्वरले राख्नुभएको इनार अब तपाईँले अरू धेरै मानिसहरूको लागि सार्नुपर्छ। हालेलुया। इनार भनेको के हो? एउटा के हो? अभिषेक पनि हो। इनार भनेको के हो? अभिषेक पनि हो। इनार केले भरेको हुन्छ? पानीले भरेको हुन्छ। पानी भनेको के हो? परमेश्वरको वचन। जति परमेश्वरको वचन सुन्नुहुन्छ, जति परमेश्वरको वचनबाट पिउनुहुन्छ, त्यति नै तपाईँको जीवनमा अभिषेक पनि वृद्धि भएर जान्छ। हालेलुया। अघि मैले भने यो इनार भनेको के हो? आशीर्वाद। इनार भनेको उन्नति। इनार भनेको परमेश्वरको निगाह। इनार भनेको के हो? दान वरदानहरू सार्ने कुराहरू। आमेन। अनि इनार भनेको के हो? अभिषेक। त्यो पानीबाट तपाईँ पिउनुहुन्छ। आमेन। जब पानी पिउनुहुन्छ, इनारको पानी मूलको पानी हुँदैछ कि इनारमा के हुन्छ? This is very interesting है। आमेन। मैले यहाँनिर लेखेको छु, बनाएको छु है। अनि बाइबलमा लेखेको छ, यशैयाको किताब 12:3 पदमा भन्छ, "With joy you will draw water from the wells of salvation." My goodness. है, त्यो उद्धारको इनारबाट तिमीले के गर्नेछौ? पानी भर्नेछौ। हेलो, आमेन। तर इनारमा पानी कहाँबाट आउँछ? हजुर, भित्रबाट, गहिराइबाट के हुन्छ? मूल फुटेको हुन्छ। आमेन। इनारलाई इनार खन्ने मान्छेले त्यत्रो पाइप ल्याएर नदीबाट इनारमा हालेको हुन्छ र? हुँदैन नि है। त्यो इनारमा कहाँ आउँछ? त्यो भित्रबाटको मूल फुटेर इनार आफै भरिँदै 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 जान्छ। जति पानी तान्नुहोस् त्यहाँ सिद्धिन्छ? सिद्धिँदैन। जति पानी तान्नुहोस् त्यसको अलिकति लेभल घटेर जाला, तर पानी कहिले पनि सिद्धिँदैन। नेभर एन्डिङ फाउन्टेन भनेको के हो? The joy of the Lord. तपाईँ र मेरो जीवनमा परमेश्वरको आनन्द चाहिँ कहिले पनि नसिद्धिने हो। हालेलुया, हालेलुया। भन्नुहोस् त, परमेश्वरको आनन्द तपाईँ र मेरो जीवनमा नेभर एन्डिङ फाउन्टेन, कहिले पनि नरित्तिने आनन्द हुनुपर्छ। हालेलुया, आमेन। त्यसपछिबाट नम्बर 1, म छिटो छिटो बताउँछु ल है। अब यो इनार भन्ने कुराले के देखाउँछ थाहा छ? नम्बर 1, एक नम्बरमा wells represent supply and provision. त्यो इनार भन्ने कुराले तपाईँ र मेरो जीवनमा चाहिने आवश्यकता र खाँचोहरू त्यसले के गर्छ? पुरा गर्छ। सबै कुरा राम्रो छ, तर तपाईँले पानी पाउनु भएन भने के हुन्छ? हेलो, के हुन्छ? इनारबाट के हुन्छ? जीवित पानीहरू निस्केर आउँछ। डेड वाटर होइन। तलाब भनेको इनार होइन है। इनार भनेको के हो? फरक कुराहरू हो। तलाब भनेको के हो? तलाबमा पानीहरू जमेर बसेको हुन्छ, त्यहाँको पानी खाँदैन। तलाब कसको लागि खनिन्छ? पशुहरूको लागि तयारी गरिन्छ। तर इनारमा के हुन्छ? मानिसहरूको लागि तयारी। आमेन, हालेलुया। अनि त्यसपछि के हुन्छ? A well represents an opportunity. तपाईँ र मेरो जीवनमा त्यो इनारहरू के हो? त्यो चाहिँ अवसरहरू। हेर्नुहोस् न, तपाईँ जतिजना यो फायरमा जानुभयो, धेरैजनाले अवसर पाए है। हाम्रो भाइहरूले त्यहाँनिर सेवकाई गर्ने अवसर पाए है। हाम्रो सुरेश, सन्देश, अरुण, यसरी जोडले ताली बजाइदियो त उहाँमा। है, उहाँले एकदम दिलो ज्यानले, अरू भाइहरू पनि हुनुहुन्थ्यो, दिलो ज्यानले परमेश्वरको सेवा गर्ने मौका। हामी त्यो इनार चाहिँ के हो? तपाईँको जीवनमा खाँचो आवश्यकताहरू पुरा गर्ने त्यो एउटा स्रोत। इनार भनेको के हो? Wells speak of encounters with God है। त्यो इनार भन्ने कुराले के देखाउँछ? परमेश्वरसँग हुने जम्काभेट पनि देखाउँछ। परमेश्वरसँग हुने जम्काभेट। हागारलाई के गरेको थियो? उजाड स्थानमा लगेर छोडेको थियो है। अब्राहमले घरबाट निकालेको थियो हागार र इस्माइल।
है। अनि त्यसपछि एउटा हागार चाहिँ के गरे, उजाड स्थानमा गएर एक्लै बसेकोसँग केही पनि थिएन। भरे अब्राहमले उसलाई दिएको कुराहरू पनि चाहिँ अब रितिसक्यो, के छ छैन है, सबै कुरा छैन। त्यति बेला हागारले परमेश्वरसँग पुकार गर्यो। बाइबलले भन्दछ परमेश्वर हागारसँग सामुन्नेमा के गर्यो, देखा पर्यो। अनि well of the one lives and see me, हागारले के भने अब त्यो धन्यको हुनुहुन्छ जसले मलाई सधैँ हेर्नुहुन्छ अनि मलाई पालन पोषण भरण पोषण गर्नुहुन्छ। हालेलुया। अनि हागारले के भन्यो, परमप्रभुको नाउँ एल रोही the God, परमप्रभु जसले मलाई हेर्नुहुन्छ भनेर हागारले परमेश्वरसँग भन्नुभएको। Hallelujah. That is के ग्रेस इन्काउन्टर। तपाईँले परमेश्वरको अनुग्रहसँग पनि तपाईँ जम्काभेट हुनुपर्छ। You need to have that spirit of encounter with the grace of God. परमेश्वरमा भएको अनुग्रह, तपाईँको जीवनमा भएको अनुग्रहसँग तपाईँ जम्काभेट हुनुपर्छ। परमेश्वरको अनुग्रह, तपाईँ अनुग्रहका मानिससँग भेट्नुहुन्छ है, तपाईँ ठिकै छ, बाबा भइहाल्नुहुन्छ, दादा हुनुहुन्छ, यो गर्नुहुन्छ, त्यो त छँदैछ। तर के तपाईँले व्यक्तिगत रूपमा परमेश्वरको अनुग्रहलाई तपाईँ जम्काभेट हुनुभएको छ? हजुर, कोही कुनै समयमा तपाईँ एक्सिडेन्ट पर्नु भएको छ? हजुर, बाइक एक्सिडेन्ट पर्नु भएको छ? हजुर, पर्नु भएको छ? कुन हाम्रो सरोज होइन है, बाइक एक्सिडेन्ट परेछ, केसँग जम्काभेट भएको अरे? ट्रकसँग होइन है, ट्रकसँग जम्काभेट भएको। कुन त्यो बाइकमा जाँदै थियो, ट्रक आएर के गर्यो, ठ्याम्मै जम्काभेट भयो। के भयो सरोज जम्काभेट हुँदै? सबै कुरो thank you thank you, तिमीले मलाई राम्रोसँग हिर्कायो भने होइन, कति वर्षसम्म हस्पिटल बस्नु पर्यो, हो कि होइन है? उसको शरीरमा कतिवटा आइरनहरू लगाएर के गर्यो, जोइन गरेर गर्यो। ए thank God, परमेश्वरको अनुग्रह उसको जीवनमा भएको कारणले जतिसुकै फलामहरू लाउनु परे तापनि उसको ज्यान चाहिँ लिन है। त्यो एक्सिडेन्ट इन्काउन्टर, जम्काभेट हुनु, जहाँनिर तपाईँ जम्काभेट हुनुहुन्छ नि, तपाईँ कचाकुचुक हुन्छ, कचाकुचुक हुन्छ है। सजिलोसँगले भेटेर अँगालो मारेर आयो होइन, त्यो त वैसिक हो है। अँगालो मारेर चाँडो जम्काभेट हुन्छ कि देखिनुहुन्छ। आमेन। मैले 1997 सालको मे महिनामा परमेश्वरसँग जम्काभेट गरेँ। कच्चा कुचुक, मेरो दिमागले सोच्नै छोड्यो के गर्ने भने। बच्चाहरू पनि मनै जान छोड्यो, क्लासमा जान मनै जान छोड्यो, स्कुलमा मलाई बस्न मनै जान छोड्यो। कति बेला म गएर फेरि त्यो परमेश्वरलाई भेट्नु, कति बेला गएर म परमेश्वरसँग बातचित गरौँ। जब तपाईँ त्यो अनुग्रहसँग जम्का भेट्नुहुन्छ नि, तपाईँको इन्काउन्टर हुन्छ नि, तपाईँको एभ्रिथिङ के हुन्छ, कच्चा कुचुक हुन्छ। भन्नुहोस् त, कच्चा कुचुक हुन्छ। न चल्न सक्छ, न बोल्न सक्छ, न हिँड्न सक्छ, केही हुँदैन। हेलो, त्यसलाई के भन्छ? इन्काउन्टर। आमेन, हालेलुया। जुन दिन तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ नि है, हो त्यति बेला मैले धेरै पटक परमेश्वरसँग, त्यो मेरो फर्स्ट जम्काभेट थियो। दोस्रो जम्काभेट के थियो? वर्सिप इन्काउन्टर्स है, वर्सिप इन्काउन्टर्स। त्यो वर्सिप इन्काउन्टर्स उत्पत्तिको किताब 26:25मा अघि हामीले हेर्दै थियौँ। उत्पत्तिको किताब 26:25 पदलाई म यहाँ पनि दाग लगाएर राखेको छु, म त्यो पढ्न चाहन्छु। 26:25, 26:25। तब इसहाकले त्यहाँ एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकारा गरे र आफ्नो पाल त्यहीँ टाँगे। त्यहाँ तिनका नोकरहरूले एउटा इनार खने। जहाँनिर त्यहाँनिर परमेश्वरसँग के भयो? जम्काभेट भयो। अनि उसले के भन्छ? त्यहीँनिर उसले पाल टाँगे र उसको नोकरहरूले उसको निम्ति इनार खने। हालेलुया, आमेन। वर्सिप इन्काउन्टर। जब हामी एउटा सेवामा थियौँ, बाहिरबाट विदेशीहरू आएर आराधना गर्दै थियो, आराधना गर्दै थियो। अनि मलाई पनि त्यसरी आराधना गर्नको लागि मन लाग्यो है। अङ्ग्रेजीमा, हिन्दीमा, नेपालीमा के कुरो गाएर म यो संसारमै होइन, म कहाँ कहाँ उडेर म परमेश्वरको उपस्थितिमा म आराधना गर्न चाहन्थेँ। तर हुँदै हुँदैन थियो। एउटा कुरो त मलाई गीतै आउँदैन थियो, अर्को कुरो त उनीहरूले गाएको गीत अनुसार ताली बजाउन आउँदैन थियो, केही आउँदैन थियो। अनि म उपवास बसेँ, 7 दिनसम्म उपवास बसेँ। प्रभु, म पनि त्यसरी नै तपाईँको आराधना गर्छु। त्यसपछिबाट डाक्टर रनी ड्याड आउनुभएको थियो त्यति बेला। त्यति बेला मेरो ड्याड हुनुहुन्थेन, पास्टर हुनुहुन्थ्यो, आफ्नो छोरीहरूलाई भेट्न आउनुभएको थियो। म गएँ, शुक्रबारको दिन थियो, बेलुका बेलुका पानी पर्दै थियो हल्का हल्का, मैले छाता लिएर गएको थिएँ, पुलबाट पारेर म गएँ। अनि त्यसपछिबाट त्यहाँनिर गएँ, अनि त्यहाँ आराधना हुँदै रहेछ है, एकदम आराधना हुँदो रहेछ। सबैले कसले कसलाई हेरेको छैन है, सबै आराधना गरिरहेको छ। मलाई पनि गीत पनि आउँदैन, केही पनि आउँदैन, तर मलाई त्यो Lord, I want to worship. प्रभु, म तपाईँको आराधना गर्छु। Hallelujah, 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 hallelujah. त्यसपछि त हालेलुया भनेको हालेलुया है, कति दिनसम्म हालेलुया हालेलुया भनेको त है। अनि आराधना सकेपछि, सेवा सकेपछि पास्टर रनीले, डाक्टर रनीले मलाई यसो गरेर अँगालो मार्नु मात्रै भएको थियो। म त लाला लुलु भएर फ्ल्याटै भएर भुइँमा लडेको लडेको भयो। उहाँले बोलेको पनि सुनिरहेको छु, के के भन्दैछ सुनिरहेको छु, अगमबानी गरेको सुनिरहेको छु, उठ्नै सक्दिनँ, उठाउनै सक्दिनँ, फ्ल्याट भएको छु। कति घन्टापछि बल्ल सिन्डीले मलाई पानी दियो, अनि म उठेर फ्रेस भएँ। अनि त्यसपछि एउटा मलाई ड्याडले भन्नुभएको थियो, you will stand for God, तँ परमेश्वरको निम्ति खडा हुनेछ। त्यो दिनदेखि मेरो आराधना सुरु भयो। त्यो दिनदेखि म जुनसुकै ठाउँमा गए तापनि परमेश्वर म्युजिक बजोस् या नबजोस् है, क्वायर ग्रुप होस् या नहोस्, हरेक अवस्थाहरूमा एक्लै भए पनि म उहाँलाई उहाँसँग आराधना गर्न सक्छु। Hallelujah. You are positioning yourself as a well to become a place of encounter for generations to come. जसै तपाईँ आराधना गर्नुहुन्छ नि, तपाईँले त्यो ठाउँमा आउनेवाला पिँढीको लागि, पुस्ताको लागि पनि इनार खनिराख्नु भएको। हालेलुया। इनार भनेको यहाँनिर तपाईँले भोलि अर्को हप्ता कोदालो सोदालो भनेर आउने होइन है, तर जुन दिन तपाईँले परमेश्वरमा आफूलाई पुरा समर्पण गरेर आराधना गर्नुहुन्छ नि, त्यहाँनिर के हुन्छ, तपाईँले त्यहाँ ठुलो इनार। हालेलुया, हालेलुया। त्यही कारण तपाईँले आराधना गर्दाखेरि कसले के गर्छ, कसले गर्छ, यसो गरेर चाहिँ ए ए गरेर, त्यो त ठट्टा भयो परमेश्वर। सबैले आराधना गरिरहेको छ, तपाईँले गरिराख्नु छ, त्यो के हो? परमेश्वरलाई मकिङ गरेको भयो, जोक गरेको भयो। आराधना गर्ने त्यसो गर्दैन। आराधना गर्ने आत्मा र सत्यतामा उहाँको आराधना गर्नुपर्छ। हालेलुया। त्यसपछि एउटा अर्को के हो है, त्यो इन्काउन्टरमा के हुन्छ, अर्को चाहिँ प्रोफेटिक इन्काउन्टर्स। आमेन। त्यसपछिबाट इसहाकले इनार खने, इसहाक मरेर गयो, इसहाकको छोरा याकुब थियो, फेरि पनि याकुब त्यो ठाउँमा फर्केर गए र याकुबले फेरि आफ्नो बाउले इसहाकले खनेको इनारलाई देखे। अब त्यो इनार के भइसकेको थियो, त्यहाँनिर झाडीले पुरिसकेको थियो, कता कता पानी मात्रै देखिन्थ्यो। अब याकुबले के गरे, आफ्नो सबै मानिसहरूलाई फेरि बोलाएर के गर्न थाले, त्यो इनारलाई मेन्टेन गरे, त्यो इनारको झारो सरसोसर गरे, सफा गरे, अनि याकुबको सबै मानिसहरू लगेर फेरि त्यो इनारलाई नयाँ बनाए। त्यसपछि एउटा बाइबलले भन्छ, परमप्रभु याकुबसँग फेरि बोल्नु। हालेलुया, आमेन। जुन दिन परमेश्वर तपाईँसँग बोल्नुहुन्छ नि, उहाँले तपाईँको जीवनको बारेमा बोल्नुहुन्छ, तपाईँको जीवनमा मार्गदर्शन गर्नुहुन्छ, डिरेक्सन दिनुहुन्छ, निर्देशन दिनुहुन्छ। तपाईँ अब के गर्ने भन्ने बारेमा परमप्रभुले तपाईँ र मेरो लागि भविष्यको लागि डेस्टिनेसन बनाउनुहुन्छ, उहाँले मार्ग तयारी गर्नुहुन्छ। Visions of the night where God spoke to him of his destiny. अनि त्यहाँनिर याकुबले भन्छ कि याकुबको जीवनमा के भयो, अब त्यो मध्यरातमा परमप्रभु दर्शन, मध्यरातमा परमप्रभुले दर्शन दिनुभयो।
जुन दर्शनको कारणले अब याकुब कहाँ जानुपर्छ भन्ने बाटो लोकलाई निम्ति हामी एकचोटि ताली बजाएर। हालेलुया। त्यो के हो? Prophetic encounters. त्यो इन्काउन्टर्समा कतिवटा इन्काउन्टर्स छ? नम्बर 1, ग्रेस इन्काउन्टर्स, अर्थात् अनुग्रहसँग जमघाभेट हुनु। अर्को के हो? आराधनामा परमेश्वरसँग जमघाभेट हुनु। अर्को के हो? परमेश्वरको वचनसँग तपाईँ जमघाभेट हुनु। जुन दिन परमेश्वर, प्रभु धन्यवाद, यो वचनले त मलाई भित्र हृदयमा हान्यो। हुन्छ कि हुँदैन? हुन्छ। That's a word encounter, prophetic encounter. तपाईँको जीवनको निम्ति परमेश्वर बोल्दै हुनुहुन्छ। हालेलुया। तिनमा Bible speaks of wells of salvation. परमेश्वरको वचनले के भन्छ? हामीलाई उद्धारको इनारको बारेमा भन्छ। Amen. Fountains are being released. जहाँनिर चाहिँ हामीले यूहन्नाको किताब 4 अध्यायको 14 पदमा सामरी स्त्री र प्रभु येशूको जमघाभेट देख्छौँ। आमेन। प्रभु येशू त्यहाँनिर पानी पिउनको लागि जानुभएको कुरा देख्छौँ। त्यहाँनिर जब के भयो, जसले यो पानी पिउँछ, तिमीले दिएको पानी त पानी खायो भने फेरि तिर्खाउँछ। तर येशूले के भन्नुभयो? जुन पानी म तिमीलाई दिन्छु त्यो पानी पिउने कोही पनि फेरि तिर्खाउने छैन। हालेलुया। आमेन, आमेन। त्यही इनारबाट अर्को मान्छेले दिँदाखेरि फेरि तिर्खाउने भयो। आमेन। तर त्यही इनारमा खडा हुने व्यक्ति जसले दिएको पानी पिउँदाखेरि कहिले पनि नतिर्खाउने। फरक छ कि छैन? फरक छ कि छैन? हालेलुया। That's called के हो? साल्भेसन। त्यो चाहिँ परमेश्वरले दिनुहुने उद्धारको इनार हो, जुन इनारबाट हामीहरू सबै नै सधैँभरि खान पाउनुपर्छ। Therefore, we draw water from the wells of salvation. त्यही कारणले के भन्छ, अहिले उद्धारको इनारबाट सधैँ नै के गर्नेछस्? पानी पिउनेछस्। हालेलुया। यसलाई तपाईँले अरू अध्ययन गर्नु। म छिटो छिटो जान्छु। चारमा है, त्यो इनार भन्ने कुराले के देखाउँछ? Well speaks of generation. है, इनार भन्ने कुराले के देखाउँछ? पुस्ता पुस्तालाई देखाउँछ। आज तपाईँले इनार खन्नुहुन्छ, आज सुकेर जाँदैन। तपाईँको 7वटा 10वटा पुस्ताले पनि त्यो इनारबाट पानी पिउन सक्छ। इनार भनेको इनार त्यही ठाउँमा खनिन्छ जुन ठाउँमा के हुन्छ? पानीको पुल हुन्छ। हालेलुया। इनार जुनसुकै ठाउँमा खनिँदैन। इनार खन्नको लागि अहिले त कुनै ठाउँमा इनार खन्नु पर्यो भने के हुन्छ? त्यहाँनिर मिटरहरू लगेर राखिन्छ। त्यति बेला त त्यहाँ इनार खन्यो भने पानी भरिरहन्छ भन्ने कसलाई थाहा थियो? मिटर थाहा, मिटर हुँदैन थियो, त्यस्तो खालको इन्जिनियर पनि थिएन। तर त्यति बेला परमेश्वरको जनहरूलाई के देखाउनुहुन्थ्यो? परमेश्वरले कुन ठाउँमा इनार खन्नुपर्छ भन्ने कुराहरू पवित्र आत्माले देखाउनुहुन्थ्यो। हालेलुया, हालेलुया। डिप अन्डरग्राउन्ड अर्थात् भित्र भित्रको कुराहरू खोतलेर कसले बताउन सक्छ? पवित्र आत्माले मात्रै बताउन सक्नुहुन्छ। हालेलुया। कुनै पनि यन्त्रले तपाईँ भित्रको कुराहरू बताउन सक्दैन। तपाईँ भित्र भएका कुराहरू कसैले पनि बताउन सक्दैन, तर पवित्र आत्माले मात्रै भित्र भित्र भएका कुराहरू खोतलेर निकाल्नुहुन्छ। Hallelujah. Holy Spirit is sweetening the waters from the bitterness. तपाईँलाई थाहा छ कि हामीले दोस्रो राजाको किताब 2 अध्याय 19 र 19देखि 25मा हामीले हेऱ्यौँ भने, प्रस्थानको किताब 15मा पनि हामीले हेऱ्यौँ भनेदेखि तपाईँलाई थाहा छ त्यहाँनिर तितो पानीका कुराहरू छ। त्यो पानीको कुराले त्यो विषालु पानीको कुरा छ, जुन पानी पिउँदाखेरि मानिसहरूको गर्भ तुहिएको थिए, मानिसहरू आयो के अरे छोरी मान्छेहरू बाँझी भएका थिए, उनीहरूको सन्तानहरू हुँदैन थियो। तर त्यहाँनिर नुन लगेर छर्किँदाखेरि अर्थात् मोसाले एउटा काठ डुबाउँदाखेरि त्यो तितो पानी फेरि के गर्दछ? अब मिठो पानीमा परिणत। हालेलुया, हालेलुया। त्यो इनार भनेको कुरा के हो? जुन दिन इनारको कुरा आउँछ नि, तपाईँको जीवनमा भएका तितोपनाका कुराहरूलाई पवित्र आत्माले त्यो तितोलाई मिठो बनाउन सक्नुहुन्छ। हालेलुया। तपाईँको जीवनमा भएको तितोपनालाई पनि त्यही पवित्र आत्माको शक्ति र सामर्थ्यले मिठो बनाउन सक्नुहुन्छ। The Holy Spirit can do anything. पवित्र आत्माले सबै कुराहरू गर्न सक्नुहुन्छ। पवित्र आत्माको निम्ति कुनै पनि कुराहरू असम्भव छैन। Holy Spirit is redigging the wells and bringing healings. पवित्र आत्माले अब फेरि त्यो छोपिएको इनारहरू, भरिएको पुरिएको इनारहरूलाई आफ्नो पुस्ता पुस्ताले तयारी गरेका कुराहरूलाई अब फेरि यो पुस्तामा, यो जेनेरेसनमा, एपोस्टोलिक सन्समा, मेगा सन्सहरूमा पवित्र आत्माले नयाँ कुराहरू फेरि सुरुवात गर्दै हुनुहुन्छ, ताकि अब यो छोराहरूले परमेश्वरको कुराहरूलाई बुझ्न सकुन् र आउनेवाला पुस्ताको लागि उनीहरू आफै नै खडा भएर कुनै न कुनै तयारी कुराहरू तयारी गर्न सकुन् भनेर। परम्पराले बनाएको मण्डली होइन, रीतिरिवाजले तयारी गरेको पुस्ताहरू होइन, तर पवित्र आत्माले तयारी गर्नुभएका छोराहरू खडा भएको होस् भनेर अब फेरि यही पुस्तामा परमेश्वरले त्यो कामहरू गर्दै हुनुहुन्छ, जुन चाहिँ इनारको रूपमा स्थापित गर्दै हुनुहुन्छ। हालेलुया। अब तपाईँ र म आफै नै त्यो इनार बन्न सक्नुपर्छ, तितोपना लिएर होइन, पवित्र आत्माको शक्तिमा हाम्रो जीवनमा भएको सबै तितोपनाहरूलाई अब के गर्ने? मिठो कुराहरू बनाएर, स्वादिलो कुराहरू बनाएर। विषालु कुराहरूले बाँझोपन ल्याउँछ, विषालु कुराहरूले सन्तान हुन दिँदैन, विषालु कुराहरूले उन्नति हुन दिँदैन। अब त्यो सबै विषालु कुराहरूमा अब के हुनुपर्छ? स्वादिलो हालेर अब के हुनुपर्छ? त्यहाँनिर बाँझीपनहरू हट्नुपर्छ। हालेलुया। श्रापहरू तोडिनुपर्छ, गरिबीहरू अब नाश हुनुपर्छ। हाम्रो जीवनमा नयाँ चङ्गाई, नयाँ छुटकारा, नयाँ स्वतन्त्रताका कुराहरू हाम्रो जीवनबाट, तपाईँ र मेरो जीवनबाट अब आउनेवाला पुस्ताले त्यो कुराहरू उपभोग गर्न सक्नुपर्छ। कतिजना त्यहाँ? हालेलुया। हामी प्रार्थना गरौँ प्रिय प्रभु, मलाई त्यो स्थान दिनुहोस्, मलाई त्यो पोजिसन दिनुहोस्, मलाई त्यो अवस्था दिनुहोस्, ताकि म त्यो इनार बन्न सकौँ, पुस्ता पुस्ताले मेरो जीवनबाट पिउन सकूँ। हालेलुया, हालेलुया। पाँचमा, wells can represent the Holy Spirit. त्यो इनार भनेको चाहिँ के हो? पवित्र आत्मा परमेश्वर स्वयं नै हुनुहुन्छ। हालेलुया। यर्मियाको किताब 2:13 हामी हेरौँ। I want to read this. म यो कुराहरू पढ्न चाहन्छु। यर्मियाको किताब 2:13, यर्मियाको किताब 2:13 पदमा यसरी लेखेको छ। सरी। जा र यरूशलेमले सुन्ने गरी यसो भनेर घोषणा गर, तेरो युवावस्थाको भक्ति दुलहीको जस्तो तेरो प्रेमलाई म सम्झन्छु र कसरी तँ मेरो पछि पछि मरुभूमिमा हिँडेको थिइस्, त्यस बिउ नछरेको भूमिमा। इजरायल आफ्ना परमप्रभुको निम्ति पवित्र थियो, त्यो उहाँको फसलको अगौटे फल थियो। त्यसलाई निल्नेहरू सबै दोषी ठहरिए र विपत्ति उनीहरूमाथि आइलागे। परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, तेरो युवावस्थाको भक्ति। यर्मिया 2:2 पद र 3 पद, म 13 पद पनि पढ्छु। दुलहीको जस्तो तेरो प्रेमलाई म सम्झन्छु र कसरी तँ मेरो पछि पछि मरुभूमिमा हिँडेको थिइस्, त्यस बिउ नसरेको भूमिमा पनि मैले तँलाई उब्जनी दिएको थिएँ, किनभने इजरायल परमप्रभुको निम्ति पवित्र थियो, त्यो उहाँको फसलको अगौटे फल थियो। त्यसलाई निल्नेहरू सबै दोषी ठहरिए र विपत्ति उनीहरूमाथि आइलागे, परमप्रभु भन्नुहुन्छ। अब 13 पदमा, मेरा प्रजाले दुईवटा पाप गरेका छन्, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डहरू आफ्ना निम्ति खनेका छन्। दुईवटा पाप गरेका छन्। यर्मियासँग परमप्रभु भन्नुहुन्छ, मेरो प्रजाले दुईवटा पाप गरेका छन्। एउटा पाप उनीहरूले जिउँदो पानीको मूललाई छोडेर जिउँदो पानीको मूललाई त्यागेका छन् र पानी नै नभएको ठाउँमा उनीहरूले देखाउनको लागि इनार खनेका छन्। इजिकेलको किताब 47 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पवित्र आत्माको कामहरू देख्नुहुन्छ। इजिकेल अगमवक्तालाई परमेश्वरले त्यो नदीमा लगेर है कुर्कुच्चासम्म, गोलीगाँठासम्म, घुँडा घुँडासम्म अनि कम्मर कम्मरसम्म आउने गरेर त्यो नदीहरू उहाँले नदीको लेभलहरू बढाउनु भएको कुराहरू हामी देख्दछौँ। हालेलुया। परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँको स्तरहरू बढाउन चाहनुहुन्छ। आज तपाईँ घुँडा घुँडासम्म हुनुहुन्छ, कुर्कुच्चासम्म हुनुहुन्छ, गोलीगाँठासम्म छ, घुँडासम्म हुन्छ, तर तपाईँ र मलाई पवित्र आत्माले उहाँमा तुरुलुम्म डुबाउन चाहनुहुन्छ। Hallelujah. The well of river or the well of water springing up into eternal life. यूहन्नाको किताब 4:14 भन्छ, त्यो मुहान, त्यो इनारबाट निस्केको पानी चाहिँ के हुन्छ? त्यो अनन्त जीवनमा परिवर्तन हुन्छ। हालेलुया। त्यसले अनन्त जीवन दिन्छ। इनारबाट निस्केको पानीले तपाईँलाई के दिन्छ? अनन्त जीवन दिन्छ। Rivers of living water will flow from his heart. तिम्रो हृदयभित्रबाट rivers of living water, जिउँदो पानीको मूलहरू फुटेर निस्कनेछन्। हालेलुया। तिम्रो हृदयभित्रबाट जिउँदो पानीको मूलहरू फुटेर निस्किन्छन्। 6 पद, 6 नम्बरमा, wells are symbolic of our hearts. हाम्रो हृदयभित्रबाट जिउँदो पानीको मूलहरू फुटेर निस्कनुपर्छ। तपाईँको हृदयमा के छ? तपाईँले यो खण्डहरू पछि पढ्नुहोस् है। यूहन्नाको 7:37 र 38, अनि उपदेशकको किताब 4:15, हितोपदेशको किताब 4:23, लुका 6:45, याकुबको किताब 3:11। हाम्रो हृदयभित्रबाट परमेश्वरको आराधना, परमेश्वरको भक्ति छ भने हाम्रो मुखबाट पनि त्यही नै निस्कन्छ। के एउटै मुखबाट तितो र मिठो पानी निस्कन सक्ला र? एउटै मुहानबाट सक्दैन भनेदेखि त्यसरी नै हाम्रो एउटै मुखबाट के श्राप र आशिषका कुराहरू निस्कन सक्छ र? सक्दैन। May we be so in love with Jesus. हामी पनि प्रभुमा हामी त्यस्तै नै पर्न सक्छौँ। हाम्रो हात, हाम्रो हृदय चाहिँ उहाँप्रतिको भक्ति र आराधनाले भरिएको होस्। हाम्रो हृदयमा परमेश्वरको वचनहरू प्रकट हुन सकोस्। हाम्रो जीवनमा परमेश्वरको सामर्थ्य कुराहरू प्रकट हुन सकोस्। हालेलुया। अन्तमा होइन, तर अन्तभन्दा एक नम्बर अगाडि 7मा, wells are places of divine appointment. तपाईँलाई थाहा छ प्रिय, यूहन्नाको किताब 4मा हामीले हेऱ्यौँ भने सामरी स्त्रीको है, सामरी, wells are places of divine appointment भनेको इनारहरू चाहिँ है, इनारहरू चाहिँ ईश्वरीय नियुक्तिको लागि भेट हुने ठाउँ हो। यदि तपाईँ परमेश्वरसँग नयाँ कुराहरू चाहनुहुन्छ भने तपाईँ त्यो ठाउँमा स्थापित हुनुपर्छ। जसरी हामी देख्छौँ, सामरी स्त्रीले प्रभु येशूबाट कहाँ पाएको छ? इनारमा त्यो कुराहरू पाएको छ। हालेलुया। इसहाकले अब्राहमको छोरा इसहाकको निम्ति है, इसहाकको निम्ति चाहिने जुन पत्नी छ, उसले कहाँ भेटेको छ? इनारमा भेटेको छ। हालेलुया। रेबेकालाई इनार इसहाकले कहाँ भेटे? इनारमा पानी भर्दै गरेको भेटे। हालेलुया, आमेन। त्यो चाहिँ के हो? Divine appointment. परमेश्वरले तपाईँको निम्ति राख्नुभएको जुन उद्देश्य छ, जुन योजना छ, त्यसको निम्ति तपाईँ ठिक ठाउँमा खडा हुन सक्नुपर्छ। तपाईँले पछि पढ्नुहोला। Not only does God provide the resources for you, तपाईँलाई चाहिने कुराहरू परमेश्वरले पुरा मात्रै गर्नुहुन्न, but He's God of relationship. तर उहाँले तपाईँ र मसँग सम्बन्ध पनि बनाउन चाहनुहुन्छ। इनारमा रेबेकाले इसहाक र इसहाकको परिवारसँग सम्बन्ध बनाए। हालेलुया। सामरी स्त्रीले इनारमा येशूसँग मात्र होइन, तर परमेश्वरसँग नयाँ सम्बन्ध बनाए। हालेलुया। तपाईँ र मैले जबसम्म परमेश्वरसँग सम्बन्ध बनाउँदैनौँ, तबसम्म तपाईँ र मेरो जीवनमा नयाँ कुराहरू हुन सफल हुँदैन। 8मा लेखेको छ, 8मा यो इनारको बारेमा थुप्रै पाउनुहुन्छ, तर मैले यहाँ विशेष कुराहरू मात्रै भनेको छु। Wells invite us to co-labor with God. अनि परमेश्वरले, इनार भनेको चाहिँ के हो? परमेश्वरले हामीलाई निमन्त्रणा दिँदै हुनुहुन्छ। जससँग छ त्यो पनि आओ, जससँग छैन र त्यसले मसँग सिधै।
Hallelujah. God is inviting us. परमप्रभुले हामीलाई के गर्दै हुनुहुन्छ? बोलाउँदै हुनुहुन्छ उहाँसँग भएर पिउनको लागि। जडियाहरूले उसको साथीलाई जाँडो खानु पऱ्यो भने एक्लै गएर खान्छ? खाँदैन नि। उसले सबै साथीहरूलाई एसएमएसबाट फोन गरेर होइन बोलाउँछ, अनि ल हामी यो ठाउँमा भेटौँ है। है, जुवारेहरूले कहिले एक्लै जुवा खेल्ने देख्नु भएको छ? होइन, उनीहरूले सबै साथीलाई कहाँ कहाँबाट बोलाउँछ बोलाउँछ, टक्क भेट हुन्छ, साथीहाल्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई उहाँको कामको लागि बोलाउँदै हुनुहुन्छ। पैसा हुने पनि आऊ र नहुने पनि आऊ, त्यसले मसँग सित्तैमा पियोस्। हालेलुया। त्यसले मसँग सँगै पियोस्। परमेश्वरले व्यवस्थाको किताब 6 अध्यायको 11, व्यवस्थाको किताब 6 अध्यायको 11 पद छ, तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र द्राक्ष बारीहरू हुनेछन्, जब तिमीहरूले खाएर अघाउनेछौ। हालेलुया। आमेन। परमेश्वरले आफ्नो मानिसहरूसँग त्यो करार बाँध्न चाहनुहुन्छ, त्यो करार स्थापित गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यको साँचोहरू दिन चाहनुहुन्छ। करारमा भएकाहरूलाई मात्रै दिन मिल्छ है प्रिय, कभनेन्टमा भएकाहरूलाई मात्रै त्यो दिन मिल्छ। जुन साँचोहरू के को लागि हो? स्वर्गको सबै कुराहरू त्यसले दिन्छ। हालेलुया। याकुबको किताब 1:5 मा भन्छ, याकुबको किताब 1:5 पदले भन्छ, याकुबको किताब 1:5 पदले, यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। र परमेश्वरसँग त्यसले माग्नुपर्छ। One thing has never changed. सबै कुराहरू परिवर्तन भएको छ, सबै कुराहरू परिवर्तन भएको छ, तर एउटा कुरो कहिले पनि परिवर्तन भएको छैन। त्यो चाहिँ के हो? परमेश्वर मात्रै हुनुहुन्छ। Everything will change. तपाईँहरू मेरो मन परिवर्तन हुन्छ, तपाईँहरू मेरो विचार परिवर्तन हुन्छ। आमेन। तर परमेश्वर कहिले पनि परिवर्तन हुँदैन। Establishing a well requires labor and materials. तपाईँले मैले इनारहरू खन्नको लागि तपाईँले मलाई के चाहिन्छ? धेरै मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। इनार खन्नु भनेको सजिलो कुरा होइन। एपोस्टलिक हाउस, प्रेरितहरूको घर के हुन्छ? इनारै इनारले भरिएको हुन्छ। There are so many wells. मैले आठवटा इनारहरूको बारेमा मैले तपाईँलाई बताएँ। आज गएर तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ। There are times to serve God. परमेश्वरको सेवा गर्ने समय छ। Don't compromise. परमेश्वरको सेवा गर्नको लागि हामीलाई के चाहिन्छ? एभाइलेबिलिटी भनेको हामी आफूले आफूलाई उपलब्ध गराउनुपर्छ। There are times to receive from Him. उहाँको सेवा गर्ने समय छ भनेदेखि सेवा गर्नेले इनाम पाउँछ कि पाउँदैन भनेदेखि सेवा गरिसकेपछि हेर्नुहोस् है, परमेश्वरबाट इनाम पाउने पनि समय। हालेलुया, हालेलुया। तपाईँ म्याराथनमा जित्दै जानु, म्याराथनमा कसले जित्छ? म्याराथनमा कसले जित्छ? हजुर हजुर हजुर, दौड्ने के हुन्छ? First, second, third हुन्छ? हजुर, म्याराथनमा ऱ्याङ्किङ मात्रै हुन्छ। पहिलोले रिबन पार गर्नेले के हुन्छ? पहिलो पाउँछ, दोस्रोले दोस्रो पाउँछ, तेस्रोले तेस्रो पाउँछ, ऱ्याङ्किङ हुन्छ। ठिक छ? म्याराथन हामी तर थाहा छ प्रिय, म्याराथनमा everyone is winner. जो जतिजनाले त्यो रेस कम्प्लिट गर्छ नि, रेस कम्प्लिट गर्ने जति सबै विनर हुन्छ। 100 मिटर्सको दौडमा कसले जित्छ? जो पहिलो, दोस्रो, तेस्रो हुन्छ, त्यसले मात्रै जित्छ। अरू के हुन्छ? गयो। तर म्याराथन, म्याराथन भनेको के हो? म दौड्छु, take it, go.
दौडन्छ, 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 प्रशंसा, come and take it, go. आमेन। म्याराथनमा के हुन्छ? म जति दौडाउन सक्छु दौडन्छु। अब बाबा थाक्नु भयो, मेरो पछि पछि आउँछ है, पदमले के भन्छ, बाबा मलाई दिनुहोस् न त्यो है, उसले बोकेर हिँड्छ, दौडन्छ, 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 दौडन्छ है। अब पदम पनि थाक्यो, नेथन आउँछ, दौडन्छ, नेथनले के भन्छ, पदमको हातबाट टक्क लिन्छ, फेरि दौडन्छ है। के भन्छ, हामी सबैजना सबैजनाले इनाम हामी सबैले पाउनुपर्छ। 100 मिटर दौडेको जस्तो होइन, 200 मिटर दौडेको जस्तो होइन, तर म्याराथन हो यो। हामी सबै दौडनुपर्छ। चाहे तपाईँ थोरै दौड्नुहोस्, चाहे तपाईँ धेरै दौड्नुहोस्, तर तपाईँ दौडनै पर्छ, किनभने इनाम परमप्रभुले दिनको लागि तयारी। हालेलुया। एभ्रीवान, हरेक व्यक्तिहरू, there are times to drink from him. त्यहाँनिर यस्तो समय हुन्छ, त्यति बेला दौडने होइन, चुपचाप लागेर बस्नुपर्छ। ड्रिङ्किङ। प्रभु, म तपाईँमाथि पिउन चाहन्छु। सेवा गर्ने समय हुन्छ, दौडने समय हुन्छ, उहाँको उपस्थितिबाट पिउने समय हुन्छ। There are times to establish in him. थाहा छ प्रिय, त्यहाँनिर समय हुन्छ, त्यहाँनिर हामीहरू स्थापित हुन सक्नुपर्छ। आज यता गयो, भोलि उता गयो, त्यहाँ मन पर्यो त्यहाँ जान्छु, यसो गर्छु उसो गर्छु, होइन। यिनीहरूलाई तपाईँ घरिघरि साथ यिनीहरू एक ठाउँमा खनिसकेपछि त्यो पुस्ता पुस्तामा राखिन्छ। तपाईँ र मैले बनाएको इनाम हामीले आज यहाँ बनाउने, अर्को ठाउँमा, अर्को ठाउँमा होइन है, हामी स्थापित गर्छौँ। रिसिभ उहाँको अनुग्रहलाई हामी लियौँ, उहाँको आनन्दलाई हामीले उत्सवमा बनाउनु। उहाँले दिनुभएको अनुग्रहलाई हामीले हाम्रो जीवनमा परिवर्तन गर्न सक्छौँ। आउनुहोस्, हामी आफ्नै ठाउँमा आफ्नो ठाउँमा खडा हुन्छौँ अनि हरेक व्यक्तिहरूले यो कुरालाई हामी बिस्तारै हामी पढेर हामी घोषणा गर्छौँ। आउनुहोस्, हामी आफ्नो अघि जुन वचन सुन्नुभएको छ त्यो वचनलाई मनन गर्नुहोस्। प्रेरितहरूको घरमा तपाईँ कुन अवस्थामा हुनुहुन्छ, तपाईँ के स्थापित गर्दै हुनुहुन्छ र तपाईँ कुन घरमा हुनुहुन्छ, तपाईँ विचार गर्नुहोस् अनि प्रभुसँग प्रार्थना गर्नुहोस्। येशूको रगतद्वारा मेरो सबै पापहरू क्षमा भएको छ। आउनुहोस्, हामी सबैजनाले भन्यौँ, येशूको रगतद्वारा म मोल तिरेर किनिएको, म उद्धार पाएको र अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सारिएको छु। ख्रीष्ट येशूको रगतद्वारा म सबै पापहरूबाट शुद्ध पारिएको छु। ख्रीष्ट येशूको रगतद्वारा म धर्मी ठहरिएको हुनाले परमेश्वरको क्रोधबाट बचाइएको छु। ख्रीष्ट येशूको रगतद्वारा म पवित्र गराइएको छु। मेरो शरीर पवित्र आत्माको मन्दिर हो। येशू ख्रीष्टको रगतद्वारा म छुटकारा पाएको, क्षमा पाएको, शुद्ध पारिएको, धर्मी ठहराइएको र पवित्र गराइएको छु। त्यसकारण शैतानको शक्ति ममाथि कुनै अधिकार छैन, यसको लागि ममा कुनै ठाउँ छैन, यसको कुनै पनि शक्ति ममा काम लाग्ने छैन। त्यसको सबै शक्तिलाई येशू ख्रीष्टको नाउँमा इन्कार गर्दछु र म आफैलाई शैतान र त्यसको दूतहरूको शक्तिबाट अलग गराउँदछु येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन। If anyone is thirsty, let him come to me and drink. यूहन्नाको किताब 7:37 भन्छ, यदि कोही तिर्खाएको छ भने त्यो आओस् र त्यसले मबाट पियोस्। आउनुहोस्, हामी आफ्नो आँखा बन्द गर्छौँ। नानीहरू कसै पनि हल्ला नगर्नुहोस्। भलिन्टियरले, टिचर्सहरूले नानीहरूलाई चुपचाप लगाएर राख्नुहोस्। आफ्नो आँखाहरू बन्द गर्नेछौँ। हाम्रो शिरहरू झुकाउनेछौँ अनि हाम्रो दुवै हातहरू हामी माथि उचालेर प्रभुलाई भन्छौँ, प्रभु, मलाई तपाईँको वचनको गहिराई बुझ्नको लागि पवित्र आत्मा। प्रभु, म प्रार्थना गर्छु आज जतिजनाले प्रभु यो अनलाइनमा लाइभमा वचनहरू सुनेको छौँ, पवित्र आत्मा परमेश्वर, तपाईँ परमप्रभुले नै हरेकलाई तपाईँको वचनमा स्थापित हुनु, तपाईँको वचन अनुसार स्थिर हुँदै जान तपाईँले सहायता गर्नुहोस्। हाम्रो हरेक दुर्बलताहरूमा तपाईँ परमेश्वरको सामर्थ्य राखिदिनुहोस्। मेरो बिन्ती छ, धन्यवाद, स्तुति, महिमा र प्रशंसा तपाईँलाई दिन्छु। येशू प्रभुको नाम। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू सबैसँग अब अनि सदा सर्वदाको लागि। सबै मण्डलीले भनौँ, आमेन, आमेन, हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी अघि भन्नुभयो, अघि हामीलाई सूचना गरेको जस्तै गरेर हामीहरू फेरि बस्नेछौँ।